चाहिँ खानेपानी नहुने अनि टुरिस्टलाई चाहिँ सावर दिनु पऱ्यो भने के हुन्छ? अथवा लोकल मान्छेले चाहिँ खाना नपुग्ने, टुरिस्टले चाहिँ सबै खाने भयो भने हुँदैन। सो यो टुरिज्ममा हामीले पास्ट भनेको 22 जना, प्रेजेन्ट भनेको 12 लाख, तर भविष्य भनेको के हुनु पर्यो भन्दाखेरि यहाँ आउने मानिसले कति आयो होइन कि उसले के अनुभव गर्यो। सो अहिले हामीले स्लोगनमा के भनेको छौँ, लाइफ टाइम एक्सपिरियन्स भनेको छौँ। उसले भक्तपुर आएपछि जिन्दगीभर कहिले पनि नबिर्सिने चिज गर्नु पायो कि पाएन, होइन? जस्तै यहाँको दही भनौँ न, भक्तपुरमा खाएको दही जति त आज संसारमा कहीँ पनि खाएको छैन भन्यो भने त्यो ठुलो चिज भयो नि। अथवा मैले माटोमा काम गरेँ होइन, त्यो के अरे माटोको एउटा भाँडो बनाएँ, त्यो बनाउँदाखेरि जुन मैले आनन्द लिएँ त्यसपछि चाहिँ मैले घरमा गएर एउटा माटोको भाँडो बनाउने एउटा स्टुडियो बनाएँ र त्यसपछि म मेडिटेट गर्दाखेरि चाहिँ भक्तपुरकै अनुसरण गरेर म चाहिँ मेडिटेट गर्छु भन्यो भने त्यो चाहिँ टुरिज्म भयो भविष्यको। तर सङ्ख्या मात्रै चाहिँ पर्यटन भएन। सो यो पहिलो कुरा चाहिँ म अगाडि राख्न चाहन्छु। अब यो किन भन्दाखेरि अहिले हामीसँग एउटा एयरपोर्ट होइन कि एउटा रनवे छ जम्मा। त्रिभुवन इन्टरनेसनल एयरपोर्ट भनेको एउटा एयरपोर्ट होइन, त्यो रनवे, एउटा रनवे हो। त्यो एउटा रनवेले 12 लाख टुरिस्ट ल्याएको छ भने पोखरा र लुम्बिनी खोल्यो भने होइन, यहाँ त भनौँ न 30 लाख 40 लाख आउने पनि सम्भावना त भयो। तर त्यो हाम्रो उद्देश्य हो कि होइन, त्यो चाहिँ हामी सबैले एकपल्ट छलफल गरौँ। हामीहरूलाई 10 वर्षको कति खर्च गर्ने टुरिस्ट, अब हेर्नुहोस् है, पास $42 है। अब जुनसुकै रिपोर्ट मैले हेर्छु, 1998मा भिजिट नेपाल इयर हुँदाखेरिको मैले प्रचण्डमान श्रेष्ठज्यूको इन्टरभ्यू हेरेँ यो आजको लागि, $42 रहेछ। आज कति भनेर हेरेको $42 रहेछ। सो भविष्यमा म कति भन्दाखेरि $42। सो हामीले $42 खर्च गर्ने मान्छे खोजेको हो कि $200 खोजेको? सो त्यो पनि स्पष्ट हुनु पर्यो। सो सङ्ख्या होइन कि उसले खर्च गर्ने क्षमता हामीले खोज्नु पर्यो। सो $200 दिनको खर्च गर्ने भयो भने 5 गुणा बढ्यो नि, 5जना टुरिस्ट ल्याउने कि $200 खर्च गर्ने ल्याउने। सो यो चाहिँ साह्रै महत्त्वपूर्ण हुने भयो। अब अर्को एउटा हामी सबै भक्तपुरलाई माया गर्ने मान्छेहरूले नेपालमा एउटा भाषा के छ भने टुरिस्ट सिजन, जस्तै अहिले निले पनि जानी नजानी सिजन सुरु हुन लाग्यो भने नि होइन, सिजन, सो ह्युमन रिसोर्सको लागि सिजन सुरु। यो सिजन भन्ने चिज हिमालमा अथवा ट्रेकिङ जाने मान्छेलाई सिजन एकदम महत्त्वपूर्ण हुन्छ। भक्तपुर आउनलाई के को सिजन? भक्तपुर त 12 महिना खुला हुनुपर्ने हो नि। तर ट्रेकिङ जाने मान्छेको भाषा हामीले युज गरेको हुनाले हामी सिजन भन्छौँ। अब नयाँ भाषा फ्युचरमा के हुनु पर्यो भने भक्तपुरमा आएको मान्छे मध्ये कतिजना ट्रेकिङ गयो भने सुरु गरौँ न, यति मान्छेहरू ट्रेकिङ गएकोमा भक्तपुर यदि आयो हाम्रो भाषा, त्यसलाई उल्टाएर के गर्नु पर्यो, नेपालमा आउँदाखेरि भक्तपुर आए र भक्तपुर आउने मध्ये यतिजना चाहिँ ट्रेकिङ गयो भने अनि बल्ल भाषा मिल्यो नि। किन भक्तपुर त 12 महिना खुला हुन सक्छ, हामीले कुनै सिजन चाहिँदैन। यहाँ त वर्षभरि जात्रा चलिरहेको छ, वर्षभरि भोज भइरहेको छ, वर्षभरि सांस्कृतिक कार्यक्रम भइरहेको छ। त्यसैले यो सिजन भन्ने शब्दले पनि नेपालमा 12 महिना चाहिँ हुने, तर 2 महिनामा चाहिँ कमाउनु पर्ने, अनि त्यो 2 महिनाको कमाउनुले चाहिँ 12 महिना धान्नुपर्ने भएर पनि त टुरिज्म नफस्काएको हो नि। सो यसलाई 12 महिना गरौँ र त्यो 12 महिनामा चाहिँ चितवन जान कहिले कहिले सकिन्छ त्यो गरौँ न, सगरमाथा कहिले कहिले जान सकिन्छ गरौँ न, तर भक्तपुर त 12 महिना आउन सकिन्छ नि। सो यस्तो खालको भाषा हामीले चाहिँ चेन्ज गर्नुपर्छ यो फ्युचरमा जाँदाखेरि। अब त्यही सन्दर्भमा ह्युमन रिसोर्स, संसारमा कुनै पनि काम, गुगलको काम होस्, माइक्रोसफ्टको काम होस्, हवाईजहाजको काम होस्, जेसुकै काम होस्, आखिरमा सबभन्दा ठुलो भेरिएबल भनेको मानव संसाधन हो। किन मानव संसाधन नभइकन कुनै पनि चिज त चल्दैन। अब यहाँ विडम्बना के छ भनेदेखि नि, जस्तै एउटा चाहिँ ह्युमन रिसोर्सको समस्या, अर्को चाहिँ हामीसँग काम गर्दा गर्दै सिक्ने, अनि सिकेको दिनमा चाहिँ भिजा लाग्ने, अनि भिजा लागेपछि विदेश जाने। सो नेपाल अथवा भक्तपुर भने कस्तो ठाउँ भयो भने सिक्नलाई आउने ठाउँ भयो। जस्तै मेरो घर अगाडि एउटा बाटो बिग्रिएको थियो, डोजर चलाउने मान्छे आयो, अनि डोजर चलाउने मान्छे एकछिन गफ गर्दाखेरि उसले के भन्छ भने यो डोजर चलाउन नजानेसम्म नेपालमा काम गर्ने हो, डोजर चलाउन जानेपछि कागज लिने दुबई जाने हो, होइन? सो भनेपछि नेपाल भनेकै के भने एउटा क्लासरुम भयो क्या, त्यो ट्रेनिङ लिने ठाउँ भयो। सो ख्वप क्याम्पसले एकदमै उदाहरणीय काम गरेको छ देशमा, होइन? सबै जिल्लाका बच्चाहरू आएर यहाँ पढ्छन् भने सो भक्तपुर पर्यटन र हामी सबै मिलेर ख्वप क्याम्पसमा पढ्ने विद्यार्थीहरूलाई बिहानको सिफ्ट, दिउँसोको सिफ्ट र बेलुकाको सिफ्ट गरेर पार्ट टाइम जब क्रिएट गर्न सक्छौँ कि सक्दैनौँ? पार्ट टाइम, होइन?
सो हाम्रो बच्चाहरू किन अस्ट्रेलिया जान्छन् भनेर कसैले सोध्यो भने अस्ट्रेलिया जानको मुख्य कारण के भने अस्ट्रेलियन सरकारले हप्ताको 25 घन्टा काम गर्न दिन्छ। सो अमेरिका नजानु र अस्ट्रेलिया जानुको मुख्य कारण के भने हप्ताको 25 घन्टा काम गर्न दिन्छ। सो भक्तपुरमा पनि कोपो क्याम्पसमा तिमी भाग लियो भने तिमीलाई चाहिँ बेसिक हस्पिटालिटीको ट्रेनिङ दिन्छौँ, बिहानको सिफ्ट, दिउँसोको सिफ्ट र बेलुकाको सिफ्ट चाहिँ यसरी गर्छौँ भनेर एउटा पार्ट टाइम चाहिँ जब क्रिएट गर्न सक्यो भने यो चाहिँ समाधान हुन्छ। तर के भने वर्षैभरि 12 महिना हामीलाई मानिस चाहिन्छ। अब विडम्बना के छ भने तपाईँ ठुल्ठुलो होटल जानुहोस्, जिएम सबै इन्डियन, भनेपछि कि नेपालले एउटा के जिएमै उत्पादन गर्न नसक्ने हो? म्यारियटको जिएम किन होइन, सोल्टीको जिएम या डेनिटको जिएम। सो यो छ नि मानव संसाधन भनेको मेरो विचारमा सबभन्दा ठुलो चाहिँ अवसर हो। सो यसलाई चाहिँ भविष्यतिर हेर्दाखेरि हामीले एकदम ध्यान दिनुपर्ने छ। अब यही सन्दर्भमा भविष्यतिर जाँदाखेरि अहिलेको प्रेजेन्टमा कोही पनि टुरिस्ट चाहिँ अहिले 67वटा होटल भन्नुभयो, त्यो होटलमा बस्दाखेरि उसले जति खर्च गरे पनि एउटा हामीले आर्थिक विश्लेषण के गर्नु पर्यो भने उसले खर्च गर्ने $1 भक्तपुरमा चाहिँ कति रहन्छ भनेर चाहिँ एउटा इकोनोमिक एनालिसिस चाहिँ गर्नु पर्यो। उसले प्रयोग गर्ने काँटा यहाँको होइन, उसले चलाउने चक्कु यहाँको होइन, उसले चलाउने टिस्यु पेपर यहाँको होइन, उसले चलाउने स्याम्पू यहाँको होइन, पछि के त होइन? भनेपछि यहाँ एकतिर हामी बेरोजगारको कुरा गर्छौँ, एकातिर युवाहरूलाई यहाँ राख्नुपर्ने भन्छौँ, तर टुरिज्मको ब्याकवर्ड र फरवर्ड लिङ्केज भनेको त्यो होटल चलाउनलाई अन्डा कति चाहिन्छ, त्यो अन्डा चाहिँ भक्तपुरमै उत्पादन हुन्छ सक्छ कि सक्दैन, कति तरकारी चाहिन्छ होइन, तरकारी पनि काउली मात्र होइन, स्ट्रबेरी उत्पादन हुन्छ कि हुँदैन होइन। सो यस्तो खालको इकोनोमिक एनालिसिस हामीले गर्न सक्यौँ भने हाम्रो सूचक के हुनु पर्यो भन्दाखेरि कति टुरिस्ट आयो होइन कि टुरिस्टले खर्च गरेको $1 भक्तपुरमा के के चिज उत्पादन भयो त्यो $1। सो त्यो सूचक चाहिँ हामीले प्रयोग गर्न सक्यौँ भने हाम्रो पर्यटनको भविष्य चाहिँ राम्रो हुन्छ। र संसारभरि सबैले क्यालकुलेट गर्ने भनेको ब्याकवर्ड र फरवर्ड लिङ्केज। सो त्यो लिङ्केज सबै बाहिर छ भने त्यो चाहिँ खासै पर्यटन चाहिँ भएन होइन। सो $1 कति डलर चाहिँ भक्तपुरमा उत्पादन हुन्छ, कति चाहिँ नेपालमा उत्पादन हुन्छ, कति इन्डियामा उत्पादन हुन्छ। सो त्यस्तो खालको सूचक हामीले प्रयोग गर्न सक्यौँ भने कता जाने हामीले स्पष्ट हुन्छ। अब यो विडम्बना हेर्नुहोस्, तपाईँ जतिसुकै यहाँ बसेर टुरिज्मको कुरा गऱ्यो भने अर्थ मन्त्रालयमा गएर मिटिङ भयो भने नेपालको कुल ग्रासको 2 देखि 3% मात्रै टुरिज्मले दिन्छ। अब हामी भन्छौँ 6-7%, तर धेरै जसो चाहिँ इन्फर्मल ट्रान्ज्याक्सन हुन्छ, भ्याट बिल नआउने। अब त्यसले गर्दाखेरि नगरपालिकाले पनि नोक्सान, कर पनि उठ्दैन, अनि एउटा बिरालो मऱ्यो भने चाहिँ नगरपालिकाले उठाउनु पर्ने, तर ट्रान्ज्याक्सनको कर चाहिँ नउठ्ने। सो यस्तो खालको समस्याहरू हामी कहाँ धेरै छ। त्यसैले यो इकोनोमिक एनालिसिस चाहिँ हुनैपर्छ र अलिकति यो गहिरेर हेर्नुपर्छ। अब यही कुरामा है यो एकदमै हामीले सोच्नुपर्ने एउटा के छ भने हाम्रो कथा कि भक्तपुरको कथा चाहिँ कसले भन्ने भन्ने चाहिँ एकदमै स्पष्ट हुनु एकदम जरुरी छ। अब अघि हामी कुरा हुँदाखेरि जस्तै भक्तपुरमा फोहोर थियो, सफा गऱ्यौँ, यो गऱ्यौँ, तर नेपालको हिस्ट्रीमा होइन जस्तै मसँग आउने गेस्टहरू जो छ, कहिलेकाहीँ विश्व ब्याङ्कको अध्यक्ष आउनुहुन्छ, कहिले होइन एसियन डेभलपमेन्ट ब्याङ्कको अध्यक्ष, अथवा कोही पनि नेपालमा राजदूत भएर आउँछ भने उसले सबभन्दा पहिला एकपल्ट भक्तपुर नै घुम्न जाउँ होइन, राष्ट्रपति कहाँ बरु पछि भेटौँला, तर एकपल्ट भक्तपुर घुमेर नेपालको इतिहास बुझेपछि अनि बल्ल राष्ट्रपतिलाई ओहदाको प्रमाणपत्र दिन्छु भनेर भक्तपुरमा उसले चाहिँ क्लासरुमको रूपमा उसले प्रयोग गर्छ। अब हेर्नुहोस् है, 1967मा जब अर्नीको राजमार्ग बन्यो त्यसपछि भक्तपुरको अर्थतन्त्र त एकदम खस्क्यो, किनभने राजमार्ग बनेपछि भक्तपुरको अर्थतन्त्र चाहिँ एकदम ओझेलमा पर्यो। त्यो एउटा बाटोले भक्तपुरलाई परेको असर आफ्नो ठाउँमा होला होइन, तर 46 सालको आन्दोलनपछि जुन गभर्नेन्स, हेर्नुहोस् है, सुशासन भन्ने कुरा चाहिँ हामी कहिले पनि नबिर्स्यौँ, किनभने यहाँको नेतृत्वले जुन भक्तपुरलाई हिजो भनौँ हामी हाम्रो उमेरको मान्छेलाई थाहा छ, एउटा पसल चाहिँ 400 रुपियाँमा पनि भाडा नआउने स्थिति पनि त थियो नि होइन। भक्तपुरमा अलि पढे लेखेका मान्छेहरू सबै यहाँबाट चाहिँ पलायन हुने स्थिति पनि थियो नि। तर त्यसलाई एउटा सांस्कृतिक केन्द्र बनाउने भन्ने जुन अठोट भयो त्यसको लागि हिजोको सूचक र आजको सूचक हेर्नुहोस् त, हिजो अख्तियारमा 26,000 मुद्दा परेको छ। तपाईँ एकपल्ट कल्पना गर्नुहोस् यो देशको हालत, 26,000 मुद्दा परेको छ अख्तियारमा, भक्तपुर परेको छ? छैन नि। भनेपछि 753वटा पालिकामा 26,000 मुद्दा परेकोमा भक्तपुर पर्छ भने यहाँ त केही त ठिक भइरहेछ नि, केही त राम्रो भइरहेछ होइन। सो त्यो सुशासनलाई टेकेर हामीले पर्यटन विकास गर्ने हो भने यहाँको कथा त्यो भुइँचालोसँग जोडेर होस्, त्यो चाहिँ कोभिडसँग जोडेर होस्। ल 753वटा पालिकामा कतिवटा पालिकाले चाहिँ अक्सिजन प्लान्ट बनायो त भक्तपुरले त बनायो हैन। सो यस्तो हाम्रो खालको जुन कथा हो यो चाहिँ हामीले भन्न जानु पर्यो। र भक्तपुरको इतिहास र भक्तपुरको जुन कथा छ त्यो कथा सुन्न चाहिँ जो पनि आउँछन् र दिपेशलाई थाहा छ होइन, कतिवटा विश्वविद्यालयको चान्सलर आउँछन्, कतिवटा विश्वविद्यालयको एकाडेमिक डाइरेक्टर आउँछन् र उनीहरूले चाहिँ भक्तपुरलाई चाहिँ मेरो क्लासरुमको रूपमा चाहिँ उसले मनाउँछ। अब यो महिना नै जस्तै आज स्कुल फर इन्टरनेसनल ट्रेनिङ भनेर भर्मन्ट युनिभर्सिटीको एकाडेमिक डाइरेक्टर आउनुहुन्छ है, अर्को हप्ता न्युयोर्क विश्वविद्यालयको आउँछ, अर्को हप्ता यो क्यानाडाको विश्वविद्यालय, यो सधैँ आइरहेको छ यहाँ पढ्नलाई। तर हाम्रो कथा चाहिँ हामीले भन्न जानु पर्यो, हाम्रो भक्तपुरको कथा यो हो भनेर। अब त्यो कथामा म दुईवटा चिज जोड्न चाहन्छु। यो विश्वविद्यालयको कुरा चाहिँ हाम्रो प्रेम सुवालजीसँग धेरैपल्ट पनि कुरा हुन्छ, अर्थ मन्त्रालयको मिटिङहरू पनि हुन्छ। यो कुरामा कस्तो भयो भने नि, जस्तै हामी न्यातपोल पुग्दाखेरि म गेस्टहरूलाई सधैँ के भन्छु भने, जस्तै नेपाल एउटा एकदमै समृद्ध देश थियो, तर कहीँ गएर हामीले चाहिँ दुवै छिमेकीसँग उपनिवेशसँग चाहिँ लड्नु परेको कारणले, लडाइँको कारणले चाहिँ हामी चाहिँ गरिब हुन थाल्यौँ। तर त्यो गरिबीको कारण युद्धलाई जतिसुकै दोष दिए पनि जब भक्तपुरले न्यातपौ चाहिँ बनाइरहेको थियो त्यति बेला अमेरिकनहरूले चाहिँ येल विश्वविद्यालय बनाइरहेको थियो। सो नेपाल संसारमा किन पछाडि पर्न थाल्यो त भन्दाखेरि अरूले विश्वविद्यालय बनाएको बेलामा हामी चाहिँ मन्दिर बनायौँ, तर आजको दिनमा पनि हामीले विश्वविद्यालय बनाउनु दिँदैन। सो देशको हालत यो नै छ हैन। सो जसै गरेर न्यातपौ बनाउने बेलामा बेलायतीहरूले ब्याङ्क अफ इङ्ल्यान्ड सुरु गर्यो। अब आज हामी ब्याङ्किङ चाहिँ बल्ल बल्ल नेपालमा सबै ठाउँमा पुर्याउनलाई प्रयास गर्दैछौँ। सो यो विकासको क्रम भनेको हामीले अलिकति निहालेर हेर्नुपर्छ र हाम्रो कथा हाम्रै इन्टरप्रिटेसन भन्नुपर्छ। अब यसमा मैले जोड्न खोजेको चाहिँ के भन्दाखेरि अघि जुन कुरा उठ्यो झ्याल ढोकाको कुरा, अब यो हेर्दाखेरि अलिकति अचम्म लाग्ला, तर 753वटा पालिकाले गर्न नसके पनि मलाई चाहिँ विश्वास के भने भक्तपुरले चाहिँ गर्न सक्छ। सो त्यो गर्ने के त भन्दाखेरि हाम्रो अध्यक्षज्यूको जुन भिजनको लागि ल म एउटा इक्जाम्पल दिन्छु। सिल्क रोडमा, सिल्क रोड भनेको भेनिसदेखि स्याङ्हाई जाँदाखेरि एकदमै राम्रो सहरहरू र ती सहरहरूमा चाहिँ भक्तपुर पनि एउटा पर्छ, ललितपुर पनि पर्छ। ती सहरहरू किन एकदमै हेर्न लायकको सहरहरू बने त भन्दाखेरि त्यहाँको विचार र त्यहाँको नियम के थियो भने घर चाहिँ व्यक्तिको हुन्छ, तर घरको फसाद अगाडिको भाग चाहिँ सहरको हुन्छ। ल अब एउटा नीतिगत हिसाब गरौँ न, भोलि भक्तपुरमा नगरपालिकाले घर चाहिँ तिम्रै हो तर अगाडिको फेस चाहिँ नगरपालिकाको हो भन्यो भने सहर त त्यसै राम्रो हुने भयो नि। तिमीले अगाडिको त्यो झ्याल त बिगार्न पाउँदैन, कि त्यो अगाडिको झ्याल त नगरपालिकाको भयो नि। भक्तपुरमा घर चाहिँ तिम्रै हो तर छानामा पर्ने आकाशको पानी चाहिँ सहरको हो, त्यो पानी चाहिँ सहरले व्यवस्थापन गर्छ। घर तिम्रो तर तिम्रो घरबाट आउने फोहोर पानी चाहिँ नगरपालिकाको, किन त्यसलाई हामी प्रशोधन गर्छौँ र खोला चाहिँ सफा गर्छौँ। सो यस्ता खालको नीतिगत चिजहरू हामीले परिवर्तन नगरेसम्म यो सहर अथवा खोला जुन सफा गर्ने हाम्रो जुन भिजन हो त्यो चाहिँ हुँदैन। अब जस्तै उदाहरणको लागि छानामा पर्ने सोलर सूर्यको विकिरण भक्तपुरको हुन सक्ने जति छानामा सोलर प्यानल राख्यो भने मेरो आफ्नो हिसाबले सडकको बत्ती चाहिँ भक्तपुरकै छानाबाट बाल्न पुग्छ। त त्यसको लागि नीतिगत के हुनु पर्यो? भक्तपुरको छानामा पर्ने सौर्य शक्ति चाहिँ नगरपालिकाको हुनु पर्यो। नगरपालिकाले त्यहाँ सोलर दिन्छ, त्यो सोलरबाट आएको बिजुली चाहिँ बत्ती बाल्ने, अनि कुलमानसँग हिसाब गर्दाखेरि भक्तपुरको छानामा आएको बिजुली र प्राधिकरणसँग बिजुली चाहिँ माइनस गर्यो भने अनि हिसाब किताब मिल्यो नि। सो यस्तो खालको अलिक नौलो किसिमले सोच्यो भने सहर पनि बन्छ, पर्यटकहरू पनि आउँछन् र हाम्रो आफ्नो मानिसहरूको हित हैन, उसलाई चाहिने पानी, उसले जुन अहिले सामना गरेको फोहोर अथवा उसले सामना गरेको भनौँ फोहोर नदी, यी चिजहरू चाहिँ हुन्छन्। सो यो खालि एउटा के भने यो छलफलको चाहिँ सुरुवात चाहिँ आज जुन भएको छ यसलाई चाहिँ जसरी भए पनि हामी चाहिँ सबै मिलेर काम गरौँ। र त्यो काम गर्ने सिलसिलामा जस्तै मेरो आफ्नै काममा कहिले धनगढी पुग्छु, कहिले सुर्खेत पुग्छु, कहिले कहाँ पुग्छु, मेयर साहबसँग काम भइरहेको हुन्छ। तर कसैले यो चिजमा चाहिँ नेतृत्व दिन सक्छ भने भक्तपुरले नै गर्छ भन्ने चाहिँ एउटा विचार हो। किनभने अहिले पनि हेर्नुहोस् जति मेयरहरू आउनुहुन्छ होइन, भक्तपुर त एकपल्ट हेर्नैपर्छ भनेर आउँछ। अब यहाँले चिन्नुहुन्न होला त्यो बेग्लै चिज, तर तपाईँ भन्नु त्यहाँ सडकमा अहिले हिँड्दाखेरि कतिजना चाहिँ बाहिरबाट मेयरहरू आउनुभएको छ त्यो थाहा हुँदैन नि, तर धेरैले यहाँ चाहिँ सिक्न आउँछन्। त्यसैले यो नेतृत्व भूमिका एउटा दोस्रो चाहिँ सुशासन, किनभने जहाँ भ्रष्टाचार छ, जहाँ चाहिँ बेइमानी छ, त्यहाँ त काम हुँदैन, खालि कुरै मात्रै हुन्छ नि। सो भक्तपुरले जुन उदाहरण आफूलाई बनाएको छ त्यहाँ चाहिँ सम्भव छ भन्ने हिसाबले जानुपर्छ। सो त्यसैले अलिकति यो जुन आजको टपिक छ नि, पास्टमा चाहिँ राम्रो काम भएको छ, त्यसमा हामीले सराहनीय एकदम चाहिँ राम्रो भएको छ। अहिलेको जुन स्थिति छ त्यसमै चले पनि पुग्छ, तर भविष्य चाहिँ अलिक फरक हुन्छ। सो जस्तै सामानमा होइन कि अनुभवमा जाउँ, सङ्ख्यामा होइन कि खर्चमा जाउँ, कति खर्च गर्यो त्यसमा जाउँ, उसले कति खर्च गर्यो भने कि $1 खर्च गर्यो भने भक्तपुरमा कति रुपियाँ बस्यो यस्तोमा जाउँ। सो यस्तो खालको जुन भाष्य चाहिँ हामीले बनाउन सक्यौँ भने आज जुन टुरिज्म डेमा यसरी हामी बसेर काम गरेको यो चाहिँ सार्थक हुन्छ। र अर्को वर्ष चाहिँ फेरि यस्तै खालको कार्यक्रम भयो भने यो गएको वर्षमा हामीले भनेका यी थियौँ र गरेको चाहिँ यो भन्ने पनि हामीले भाष्य चाहिँ बनाउनुपर्छ। नभए हरेक वर्ष यो पर्यटन दिवस मनाएर त्यो समय मात्रै खर्च गर्ने काम पनि गर्नु हुँदैन। किन यो गरिब देशमा छ नि एउटा सबैले के बुझ्नु भने नि, बिलगेट्ससँग पनि 24 घन्टै छ र हामी सबैसँग पनि 24 घन्टै छ। त्यो जति पैसा भयो भने 25 घन्टा त हुँदैन। सो त्यसैले त्यो 24 घन्टा कसरी प्रयोग गर्ने भन्ने पनि साह्रै महत्त्वपूर्ण हुन्छ। र यसरी बसेर जुन यतिका मान्छेहरू बसेका छौँ यसलाई चाहिँ सार्थक बनाउँ, यसलाई चाहिँ एउटा एकदम भनौँ न यो उद्देश्य चाहिँ पुरा गर्ने काममा चाहिँ लगाउँ भन्ने हिसाबले म यहाँ सबैलाई धन्यवाद पनि दिन चाहन्छु र आजबाट चाहिँ बधाई भन्दा पनि काम सुरु गरौँ भन्ने चाहिँ अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद हाम्रो पर्यटन टुरिज्म इन्टरप्रेनर्स अनिल चित्रकारज्यूलाई। निश्चित रूपमा उहाँले भन्नुभएको एउटा कुरामा म ठ्याक्कै के जोड्न चाहन्छु भने पारदर्शिता र सदाचार पद्धति यो महत्त्वपूर्ण कुरा हो। नगरपालिकाले 2056 सालमा, 56 साल अगाडि 2055 सालमा सम्पूर्ण जनप्रतिनिधिहरूले र कर्मचारीहरूले सदाचार पद्धतिमा हस्ताक्षर गरेर सबै हामी पारदर्शी गर्छौँ भनेर हस्ताक्षर गरेको एउटै मात्र नगरपालिका भक्तपुर नगरपालिका। र त्यसले गर्दा यहाँको हरेक गतिविधि, हरेक कामहरू हाम्रो भक्तपुर मासिकमा पनि छापिन्छ र स्थानीय पत्रिकाहरूमा पनि छापिन्छ, राष्ट्रिय पत्रिकाहरूमा पनि छापिन्छ। र अर्को कुरा चाहिँ यो स्थानीय जनताहरूसँग, उपभोक्ता समितिहरूसँग बसेर त्यो चाहिँ मासमै कति खर्च भयो, कति सहयोग उठ्यो, सबै पारदर्शी गर्ने भएको हुनाले 2056 सालमा दक्षिण अफ्रिकाको डरबानमा भक्तपुर नगरपालिकालाई सदाचार पद्धतिको टापु भनेर घोषित पनि गरेको स्मरण गराउन चाहन्छु। र अब यो कार्यक्रमलाई अलिकति हामीले मोड्न चाहेका छौँ। हामीले निश्चित वक्ताहरूलाई मात्र यो बोल्न दिने भन्दा पनि अब यो फ्लोरलाई 10 मिनट हामी ओपन गर्छौँ। 10 मिनटमा हाम्रो यसमा आजको विषयमा चाहिँ एउटा 100 वर्षपछिको भक्तपुर, हामीले tourism of Bhaktapur past, present and future भनेर हामीले हिजो अस्ति साथीहरूलाई भनेका थियौँ, 100 वर्षपछिको भक्तपुर। र अनि अर्को भक्तपुर नगरपालिकालाई केही सुझाव छ भने पनि दिनुहोला भनेर भनेका छौँ। यसमा अब हामी फ्लोर ओपन गर्छौँ। यो 10 मिनट मात्र भएको हुनाले केही साथीहरूलाई केही सुझाव दिन चाहनुहुन्छ भने दिन सक्नुहुनेछ, प्लिज।
र आजको यस कार्यक्रमका प्रमुख अतिथि एवं नेपाल मजदुर किसान पार्टीका सदर अध्यक्ष नारायण विजिक्सेज्यू, विशेष अतिथि भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिज्यू, त्यस्तै अनिल सर, गौतम सर लगायत सम्पूर्णमा म वीरेन्द्र जति भक्तपुर घरेलु साना उद्योग सङ्घको निवर्तमान अध्यक्षबाट नमस्कार टक्राउन चाहन्छु। वास्तवमा जति पनि आज हामी यो टुरिज्मको कुराहरू गरिरहेका छौँ, त्यसमा हामी घरेलु पनि पर्छ भनेर चाहिँ तपाईँलाई जानकारी गराउन चाहन्छु। किनभने जुन तपाईँहरूले टुरिस्टहरू ल्याउँदाखेरि जुन टुरिज्म प्रडक्ट, जुन चाहे त्यो काष्ठकला होस्, चाहे त्यो पटेरीको प्रडक्टहरू होस्, त्यो लगायत जति पनि हाम्रो खाद्यसँग सम्बन्धितहरू पनि टुरिज्म प्रडक्टहरू हो भनेर चाहिँ लाग्छ। त्यस कारण चाहिँ भक्तपुर नगरपालिकाले त्यस्तो उद्योग प्रडक्टहरूलाई पनि प्रमोट गर्नलाई काम त गरिराख्नु भएको छ, तर जति हामी घरेलु साना उद्यमीहरूले चाहेको छ त्यति चाहिँ भएको छैन जस्तो लाग्छ। अब आउने दिनहरूमा नगरपालिकाले हामीसँग सहकार्य गरेर लानुहुनेछ भन्ने चाहिँ म आशा पनि गरेको छु। मलाई अघि अनिल सरले भनेको एकदम चित्त बुझ्यो। हामीले क्वान्टिटी वाइजमा होइन कि हामीले चाहिँ भएको चिजलाई चाहिँ कसरी चाहिँ बढी लिने भन्ने कुरा चाहिँ हामी लाग्नुपर्छ भन्ने लाग्छ। जस्तै हामीसँग म चाहिँ ताइचिन चुरा उत्पादन गर्छु, तर हामीले धेरै उत्पादन गर्न सकेनौँ र अन्य यहाँ भक्तपुरभन्दा बाहिरका उद्योगहरूसँग हामी कम्पिटिसन गर्न सक्दैनौँ, तर हामीसँग भएको चिउरालाई चाहिँ कसरी चाहिँ कथा बनाएर चाहिँ बेच्न सक्छौँ, त्यसको उद्देश्य के हो, महत्त्व के हो, हामी कसरी चाहिँ उपयोग गर्न सक्छौँ भने चाहिँ गऱ्यौँ भने चाहिँ हामीले टुरिज्म प्रडक्ट बनाएर चाहिँ हामीले लान सक्छौँ। त्यसले गर्दा चाहिँ हाम्रो भक्तपुरमा रहेका जति पनि हाम्रो जनताहरू छ त्यसलाई चाहिँ आर्थिक रूपमा टेवा पुऱ्याउन सक्छौँ। अहिले हामीले नगरीसँग पनि सहकार्य गरेर हामीले फुड टुर भन्ने चाहिँ एउटा कार्यक्रमहरू चलाइरहेका छौँ। त्यसमा चाहिँ के हुन्छ भने टुरिज्महरूलाई चाहिँ हामीले चाहिँ फुड उत्पादन गर्ने उद्योगहरूमा घुमाउँछौँ, तर हामी सितैमा होइन, हामी चाहिँ सर्टेन चार्जहरू लगाउँछौँ। त्यसलाई चाहिँ चार्ज लगाइसकेपछि टुरिस्टहरूलाई चाहिँ हामीले चाहिँ उहाँले चाहिँ यो जस्तै मकहाँ आउँदाखेरि त्यो चिउरा के हो, कहाँबाट बन्छ, कसरी उत्पादन हुन्छ, के गर्दा हुन्छ, कसरी चाहिँ यो हाइजेनिक हुन्छ, यो खाएपछि चाहिँ हामीले कति इनर्जी आउँछ, कसरी चाहिँ यसलाई चाहिँ हामी किन खान्छौँ भन्ने कुरा चाहिँ हामी सबै कुरा बताउँछौँ। त्यो भने बापत चाहिँ हामीले चाहिँ केही सर्टेन चार्जहरू लगाउँछौँ। त्यसरी चाहिँ हामीले यो चिउरा मात्र होइन, अहिले स्पेसली नेपालमा चाहिँ अहिले भक्तपुर चिनाउने भनेको जुजुधौ र ताइचिन चिउरा, त्यो दुईवटा चाहिँ अहिले प्रतिदिन ताइचिन चिउरा अहिले 20 टन चाहिँ अहिले पनि रेगुलर उत्पादन भइरहेको छ। त्यो 20 टन भनेको त भक्तपुरबाट आउने भनेको यो कहाँबाट आउँछ? तपाईँ काठमाडौँ भक्तपुर, काठमाडौँ पाटन जुनसुकै ठाउँमा जानुहोस्, त्यो कहाँबाट आएको भन्दाखेरि त्यो भक्तपुरबाट आएको। जुजुधौ कहाँबाट आउँछ? अहिले पनि तपाईँको जुजुधौ पर डे 2000 लिटरको जुजुधौ यहाँ भक्तपुरबाट बाहिर जान्छ। त्यो भनेको हाम्रो भक्तपुरलाई पहिचान दिने हो। त्यस कारण चाहिँ हामी घरेलु उद्योगहरू पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ पर्यटनसँग जोडिएको हुनाले चाहिँ अब नगरपालिकाले या सम्बन्धित सङ्घ संस्थाले पनि हामीलाई पनि सँगसँगै लिएर जानुभयो भने अझ भक्तपुरका जनताहरू उत्साहित हुनेछन् र हामी पनि पर्यटनसँग जोडेर चाहिँ हामीले भक्तपुरलाई केही सहयोग गर्न अपेक्षा राखेका छौँ। त्यसको लागि तपाईँहरूको सबैले सहयोग गर्ने अपेक्षा साथ बिदा चाहन्छु। धन्यवाद।
अर्को कोही साथी?
हजुर, धन्यवाद हजुर। श्रद्धेय अग्रजहरू र मेरा मित्र साथीहरू, म अजय प्रधान इटासीबाट हजुर। भक्तपुरमा आउँछौँ, त्यसमा भक्तपुरमा कति अड्न सक्छ त्यो अनुसारको क्यालकुलेट गरेर सबै व्यवसायी साथीहरू, योसँग सम्बन्धित व्यक्तिहरूले गर्न सक्यो भने धेरै कुरा हुनसक्छ जस्तो अनुभूति चाहिँ हुन्छ हजुर। र अहिले विदेशमा जुन हिसाबले पर्यटनको ट्याक्स लागू गरिरहेको छ, कम पर्यटक जाओस् भनेर, तर हजुरको त्यो जुन उहाँहरूको बस्ने चाहिँ बढ्ने र अनुभव बढ्ने कुरा जुन छ त्यसमा हामी कसरी काम गर्न सक्छौँ, त्यो एउटा कुरा एकदमै इम्पोर्टेन्ट जस्तो छ हजुर। नगरपालिकालाई धेरै धेरै धन्यवाद हजुर, धेरै कुराहरू राम्रो भएको छन्। अझै बढी चाहिँ यो जुन अमूर्त छ, हाम्रो जुन संस्कृति छ त्यो सम्वर्धनको लागि पनि धेरै काम भएको छ। मलाई खालि एउटा सानो लागेको कुरा चाहिँ हजुर, हामी कहाँ जुन सिप छ, संस्कृति पनि छ, तर संस्कृतिको जगेर्ना चाहिँ सिपले गर्दो रहेछ। त्यो सिपमा चाहिँ हामी कसरी लाग्न सक्छौँ, त्यो सिपको विकासमा या सिपलाई प्रवर्धन गर्नलाई पनि। जस्तो हजुरको हामीले के देख्यौँ भने पटरी अहिले एकदमै भक्तपुरमा सबैजना आएर गर्न आउनुहुन्छ, कहीँ न कहीँ इकोनोमिक एक्टिभिटी मिल्दै गयो, त्यो चाहिँ बस्या छ। तर पटरी जस्तो धेरै कुराहरू छन् जुन कहीँ कहीँ हामी कतै कतै हराइराखेका जस्तो पनि लाग्छ। सो अर्को फ्युचरको लागि के गर्न सकिन्छ भन्ने कुरोमा यो आजकलको चाहिँ पोजिसनिङ भन्ने एउटा शब्द चाहिँ गजब रहेछ हजुर। सो भक्तपुरलाई हामी कसरी पोजिसन गर्छौँ, हामीले जे गर्न चाहिरहेका छौँ भक्तपुरलाई अन्तर्राष्ट्रिय यो टुरिज्मको म्यापमा कसरी पोजिसन गर्छौँ, त्यसमा बिटिडिसी र नगरपालिकाबाट यहाँले यसलाई चाहिँ एकदम सशक्त रूपमा अगाडि बढाउन सकियो भनेदेखि चाहिँ साँच्चै हामीले जुन अहिले सोचिराखेका छौँ त्यो चाहिँ सम्भव हुनसक्छ। Thank you very much.
अरू कोही साथीहरूको?
अनिल दाईको सुझावमा मैले पनि थोरै एड गर्न चाहेँ। जुन उहाँले भन्नुभयो नि, भक्तपुरमा आएर पर्यटकले खर्च गरेको $1 मध्येबाट भक्तपुरमा चाहिँ कति आउँछ त भने, मेबी मलाई इमिडिएटली दिमागमा आएको हाम्रो भक्तपुरको रेस्टुरेन्ट्सहरू, एटलिस्ट रेस्टुरेन्ट्सहरूको मेनु हामीले यसरी डिजाइन गरौँ कि त्यहाँ चाहिँ इन्ग्रिडियन्ट्सहरू भक्तपुरकै प्रडक्ट मात्रै होस्, जस्तो चिउरा, मासु या अरू भेजिटेबल्सहरू, यो किसिमको मेन्युलाई चाहिँ प्रायोरिटी दिएर हाम्रो सर्भ गर्ने बानी बस्यो भने खाएको पैसाको सम्पूर्ण पैसा त भक्तपुरमै बस्यो नि। यही किसिमको सर्भिस दिन सक्यो। त्यस्तै अब होटल रुमहरूमा पनि त्यही किसिमको एडप्ट गर्न सकिन्छ जस्तो मलाई लाग्छ। Thank you.
Nepal मजदुर किसान पार्टीका श्रद्धेय टिसी नारायण अध्यक्षज्यू, सम्बन्धित सम्पूर्ण साथीहरू, सबभन्दा पहिले भक्तपुर नगरपालिकाको तर्फबाट यहाँहरूले हार्दिक स्वागत गर्दै धन्यवाद पनि दिन चाहन्छु। यहाँ उठेका केही कुराहरूको बारेमा स्पष्ट पार्न चाहन्छु। भर्खरै एकजना मित्रले भन्नुभयो यो सिपको विकास कसरी गर्ने, त्यसमा हाम्रो ध्यान एकदमै रहेको छ। भक्तपुर नगरपालिकाले काष्ठकलाको तालिम दिइरहेको छ, हस्तकलाको तालिम दिइरहेको छ, कुक, त्यस्तै गरिकन चिनिया भाषा, जापानी भाषा, डकर्मी, सिलाइ लगायतका थुप्रै किसिमका तालिमहरू दिइरहेको छ। म जानकारीको लागि यहाँ राख्न चाहन्छु। त्यसै गरिकन घरको मोहरा व्यक्तिको नगरको घर व्यक्तिको मोहरा नगरपालिकाको भन्ने जुन सोच राख्नुभएको छ नि, भक्तपुर नगरपालिकाले केही वर्ष अगाडिदेखि नै, 4-5 वर्षै भयो, त्यस बेलादेखि नै मोहरामा काठ प्रयोग गर्नै पर्छ, इँटा प्रयोग गर्नै पर्छ, अनि त्यसपछि माटी चिमेटी प्रयोग गर्नुपर्छ। त्यो नियम बनाएर लागतमा 35% अनुदान दिँदै आएको छ। यसले गर्दा भक्तपुरको पुरानो सहर जति छ ती ठाउँहरूमा प्राय इँटा देखिएका घरहरू मात्रै देख्नुहुनेछ, त्यहाँ अरू खासै त्यस्तो पिलरहरू देखिने छैन। यद्यपि त्यो पिलर सिस्टमकै घरहरू हुन्। यसरी पुरानो शैलीलाई जोगाउनको निम्ति भक्तपुर नगरपालिकाले काम गरिरहेको छ, यो जानकारी गराएँ मैले। त्यसै गरिकन अहिले हामीले सरसर्ती हेर्दाखेरि सङ्ख्याको पनि एउटा महत्त्वपूर्ण कुरा हुँदो रहेछ हामीले हेर्दा, किनभने धेरै पैसा खर्च गर्नेहरू ठुल्ठुला होटलहरूमा बस्छन्, सासाना रेस्टुरेन्टहरू चलाउने त्यति, अनि क्युरियो सप चलाउनेहरू, ती धेरै किसिमका हुँदो रहेछन् पर्यटकहरू। त्यसकारण दुवै किसिमले ध्यान दिनुपर्ने हो कि भन्ने लाग्छ। अब नेपालको सरसर्ती हेर्दाखेरि किन आउँछ पर्यटक अनि भक्तपुरमा के छैन भन्ने जस्तो हामी त्यसरी तुलना गर्छौँ। जस्तो नेपालमा आउने पर्यटकहरूमा एउटा प्राकृतिक सुन्दरताको हिसाबले आउँदो रहेछन्, दोस्रो कला संस्कृति हेर्ने यहाँका अनुपम दृश्यहरू हेर्नुको निम्ति आउँदो रहेछन्, त्यस्तै शान्तिको निम्ति भनेर अघि बुद्ध भूमिको कुरा पनि आयो, अनि हिमालका कुराहरू, त्यसपछि विभिन्न भाषा संस्कृतिहरू हेर्नु र फरक फरक हावापानीको अनुभव गर्नु आउँदो रहेछन्। प्राय महत्त्वपूर्ण पर्यटकहरू विदेशबाट आउने पर्यटकहरूले को उद्देश्यहरू नै यस्ता रहेछन्। त्यो हिसाबले हेर्ने हो भने भक्तपुरसँग हामी तुलना गर्छौँ। अब हामीसँग भाषा संस्कृतिको हिसाबमा हामी सम्पन्न छौँ, त्यस्तै गरिकन प्राकृतिक सौन्दर्यको हिसाबले पनि पुराना हाम्रो जुन शैली छ ती सबै तुलनात्मक रूपमा सबै नबचे पनि अधिकांश हामीले बचाइराखेकै छौँ। त्यसै गरिकन हाम्रा विभिन्न यहाँका अमूर्त सम्पदाहरू भन्छौँ, त्यसलाई हामीले जगेर्ना गर्ने गरिरहेका छौँ। नेपालको हिसाबले यी सबै कुराहरू हामीले पर्याप्त देखेकै छौँ, सबै कुराहरू पर्यटकहरूले चाहिने। तर त्यति हुँदाहुँदै पनि राष्ट्रिय तथ्याङ्कले के भन्छ भन्दा जम्मा 23मा 10,14,000 मात्रै आएको देखायो। अब 16 लाख ल्याउने भन्ने पर्यटन बोर्डको रेकर्ड छ। तर 7 महिनाको तथ्याङ्क हेर्नुहोस् त कति छ भन्दा 8 महिनाको यो अगस्त महिनासम्मको 7,20,000 मात्र आयो। 8 महिनामा 7 लाख, महिनाको 1 लाख पनि आएन। यही रेसियोमा आयो भने पनि 12 लाख घट्दैन, हिसाब त स्पष्ट छ नि। त्यसमध्येको भक्तपुर कति आउँछ त्यो पनि स्पष्ट छ। गएको वर्ष 10 लाख आउँदा भक्तपुरमा 2.5 लाख आयो, 2,46,000 जमजम आयो, 2.5 लाख भनौँ 25%। यही हिसाबले 12 लाख आयो भने पनि त्यही रेसियोको कुरा भयो नि भक्तपुरमा आउने पर्यटकहरू। त्यसकारण हामीले यसरी भक्तपुरमा आउने पर्यटकहरू, नेपालमा आउने पर्यटकहरूको कुरा गर्दाखेरि के समस्याले यहाँ आएन भन्दा सरकारले राम्रोसँग व्यवस्थापन गर्न सकेन। आउने भनेर होइन नि, उनीहरू आउँछ भन्ने हिसाबले, म जान्छु भन्ने हिसाबको वातावरण तयार गर्नु पर्यो नि। जस्तो उदाहरणको निम्ति काठमाडौँ नारायणगढको बाटो कति किलोमिटरको छ हामी सबैलाई थाहा छ, एक दिन लाग्छ। नारायणगढबाट बुटवल गर्न कति किलोमिटर लाग्छ? 5 घन्टा लगाउँछ, पर्यटक भराउँछ। 15 दिनमा 2वटा प्लेन एक्सिडेन्ट यही देशमा भएको छ। पर्यटकहरू संसारभरि आज इन्टरनेटको जमानामा ओहो सब कतिवटा देशले त त्यस बेला नेपाल नजाऊ भनेकै थियो नि। भनेपछि यस्ता कुराहरूले प्रभावित गर्ने रहेछ। त्यसैले सडक मार्गबाट आउनेहरूको निम्ति जस्तो भारतीय एउटा गाडी खसेको छ, नेपालको त हिसाब किताबै छैन, ती खतरा, यी सबै कारणले गर्दा पर्यटकहरू प्रभावित भएको हामीले देखिरहेका छौँ। त्यसैले भक्तपुर नगरपालिकाले हाम्रो यो कला संस्कृति संरक्षण, ऐतिहासिक र सांस्कृतिक महत्त्वका सम्पदाहरू, अझ विश्व सम्पदामा सूचीकृत दरबार स्क्वायरमा रहेका सबै दरबारहरू, सम्पदाहरू जस्ताले तस्तै बनाउनुपर्छ भनेर अरूको निम्ति होइन नि, हाम्रो निम्ति बनाउँदैछौँ नि। कतिले पर्यटक होइन, 300 वर्ष अगाडि बनाएको हाम्रा पुर्खाहरूले बनाएको त्यो सम्पदा संरक्षण हाम्रो त कर्तव्य नै हो। त्यो हेर्नको निम्ति विदेशी आउँछ। हामीले हाम्रो निम्ति बनायो, विदेशीहरूको निम्ति पनि भयो। कतिले त के भन्दैछ भने विदेशीहरूको निम्ति यो सफाइ पनि विदेशीको निम्ति हुन्छ। विदेशी त 2 घन्टा बस्छन् यहाँ, नागरिकहरू त जीवनभर बस्ने ठाउँ हो नि, हाम्रो निम्ति होइन र। चाहे स्कुल हुन्, चाहे कलेज हुन्, चाहे अस्पताल हुन्, हाम्रै निम्ति बनाइरहेका छौँ। भक्तपुर नगरपालिकाले राखेको सोच यही हो। त्यसैले विदेशी पर्यटकहरू आयो आएन भनेर हामीले तुलना गर्दाखेरि दुई तिनवटा कुरामा ध्यान दिनुपर्ने रहेछ। यदि हामी विदेशीको भरमा पऱ्यौँ भने हाम्रो अर्थतन्त्र डामाडोल हुन्छ। कोरोनाले देखायो, कोरोनामा कति मान्छेहरू आए, एकैचोटि कहाँबाट कहाँ पुग्यो अर्थतन्त्र। विदेशीको भर पर्नु हुँदैन, पर्यटकको भर पर्नु हुँदैन भन्ने एउटा राम्रो उदाहरण त कोरोना आयो नि। त्यति मात्र होइन नि, अहिलेकै हिसाबमा हेर्ने हो भने रुस र युक्रेनको बिचमा युद्ध चलिरहेको छ, त्यहाँको प्रभावित भएको छ। इजरायल र प्यालेस्टाइनको बिचमा प्यालेस्टाइनीहरूलाई अहिले दबाएको दबाए छ, विभिन्न हिसाबले त्यहाँबाट प्रभावित भएको छ। अब इजरायलले फेरि लेबनानमा आक्रमण गर्न थालेको छ, त्यसबाट प्रभाव भन्नाले अन्तर्राष्ट्रिय घटनाहरूले पनि यसलाई धेरै ठुलो प्रभाव पार्ने रहेछ। हो, त्यसकारण विदेशी पर्यटनको कुरा गर्दा खालि विदेशीको हिसाबले होइन, आन्तरिक पर्यटन एउटा महत्त्वपूर्ण स्रोतको रूपमा अब विकास गर्नुपर्ने आवश्यकता हामीले देखेका छौँ। भक्तपुरले सोचेको कुरा यही हो। त्यसकारण यहाँ विदेशी भाषा सँगसँगै यहाँ लोकल मान्छेहरू आउने वातावरण पनि हामीले तयारी गरिरहेका छौँ। अहिले शनिबारको दिन, बिदाको दिन हेर्ने हो भने हजारौँ मान्छेहरू भक्तपुर आउँछन्। ती कुराहरू पनि एउटा पक्ष हो। विदेशीको मात्रै भर पऱ्यो भने हामीले कोरोनाको समयमा त सबै स्रोतै सुक्यो नि, हाम्रो एउटा महत्त्वपूर्ण स्रोतको रूपमा थियो, नभइसकेपछि जनताको सेवामा त हामीले कन्जुसाइ गर्नु भएन। जनतासँगै उठायो चन्दा, ए ल आउनुहोस्, तपाईँहरूको सेवाको निम्ति तपाईँहरू सहयोग गर्नुहोस्। एक महिनामा 6.5 करोड रुपियाँ जनताले सहयोग गरेको नेपालमा सायद भक्तपुर हो। उठायौँ नि हामीले, हाम्रो निम्ति होइन, तपाईँकै निम्ति हो। त्यही पैसाले आज सारा नगरवासीहरूले बिना पैसा अक्सिजन पाइरहेका छन्, बिना पैसा रगत पाइरहेका छन्, एकदमै सस्तोमा स्वास्थ्य उपचार पाइरहेका छन्। कोरोनाले नराम्रो मात्र दिएन नि, हामीलाई त्यो राम्रो शिक्षा पनि दिएको छ। ए गर है, अगाडि बढ, जनताको सेवा गर्न पछि नहट भन्ने त्यो सन्देश पनि दिएको छ। त्यही अनुसार हामीले गऱ्यौँ, अगाडि बढिरहेका छौँ। त्यसैले यो कुराहरू गर्दाखेरि हामी के सोच्छौँ भने विगतमा कस्तो थियो भन्दा भैरवनाथमा धेरै त्यहाँका भक्तपुरवासी साथीहरूलाई थाहा छ, निलो त्रिपाल टाँगिराखेको थियो, मर्मतसम्म पनि गर्न नसकेर। गाँठाफलमा त्यस्तै थियो, त्यहाँ घाँस उगेर मान्छे थिए। हो, त्यसपछि 50 सालमा $1 सुरु भयो। त्यतिखेर धेरै मान्छेहरूको विरोध पनि भयो, पर्यटन क्षेत्रबाट हेर्नुहोस् है। ल अब भक्तपुरको हेर्ने, यहाँ जग्गातिबाट खुरुक्क भक्तपुरलाई हेरेर जान्छ, चाङ्गु जानेहरूले यता प्यासीबाट हेरेर जान्छ। यस्ता कुराहरू पनि अनेक अनेक प्रचारहरू भए। तर हाम्रो निम्ति हामी बनाउँदैछौँ, विदेशीको निम्ति होइन। आत्मनिर्भरता हामीले जोड दिनुपर्छ। हो, ती आत्मनिर्भरताको स्रोतले गर्दा, सोचले गर्दा आज भक्तपुरले अरूले भन्दा फरक ढङ्गले काम गर्न सकेको। यदि विदेशीको सहयोग लिएको भए के हुन्थ्यो? बन्द गरिदिन्छ, धारामा पानी बन्द गरे जस्तै। यही भक्तपुरले हो, ल 10वटा सम्पदा बनाउनुको निम्ति जर्मनीले 1 अर्ब 20 करोड, 1 करोड युरो थियो। दिँदाखेरि हामीले धेरैसँग सल्लाह गऱ्यौँ, बुद्धिजीवी साथीहरू, पर्यटनसँग सम्बन्धित साथीहरूसँग पनि सल्लाह गरेका थियौँ। हाम्रा पुर्खाले 320 वर्षभन्दा अगाडि नाराफल मन्दिर बनाउँदा कसरी सहयोग दिनुभएको थियो, त्यस्तो कलात्मक मन्दिरहरू बनाउनु, भैरवनाथको मन्दिरदेखि थुप्रै थुप्रै मन्दिरहरू बनाउनु, एक प्रकारको त्यति बेला त एकदम उत्कृष्ट विश्वविद्यालय थियो होला नि, सोच्दाखेरि त्यो कलात्मक उत्कृष्टता हेर्दाखेरि त्यति बेला त लिएको थिएन। अब हामी नगरपालिकाले दुई दुईवटा इन्जिनियरिङ कलेज, सात सातवटा कलेजहरू चलाएर देशैभरिका मान्छेहरूले शिक्षा लिइरहेको अवस्थामा विदेशीहरूको 1 अर्ब 20 करोड पैसा लियो भने हाम्रा पुर्खाहरूले के भन्नु, एक हाम्रै धेरै मान्छेहरूले के भन्नु, यी सबै कुराहरू हामीले सोच विचार गरेर उहाँहरूलाई हामीले बिदाइदियौँ। त्यसपछि जनतासँग हामीले सहयोग माग्यौँ, ल सम्पदा हो, तपाईँहरू सहयोग गर्नुहोस् भन्दा नाटापानो मन्दिरमा 4200भन्दा बढी मान्छेले श्रमदान गरे। 16-17 लाख नगद, 7-8 लाखको जिन्सी, त्यसपछि खाना खाजाको छुट्टै हिसाब किताब चाहिँ हामी सबै डिटेल प्रकाशित गरिरहेका छौँ। यही हो भावना। सबै अरूसँग लिने सोच राखेको भए त यो त विकास हुने थिएन। हो त्यस बेलाको र अहिलेको र अब हामी भविष्यमा के गर्दैछौँ भन्दा भविष्यको रूपरेखा त हाम्रो अध्यक्षज्यू नारायण जोशीले 100 वर्ष पछिको कोर्नु भएको छ। शिक्षा, स्वास्थ्य, भाषाको हिसाब सबै हिसाबले संसारको एउटा हेर्न लायक नगर, आकर्षक नगर हुनेछ, यति हो। अब हामीले त्यो कुरालाई ध्यानमा राखेर के कुराहरू चाहँदा चाहँदै पनि गर्न सकिराखेका छैनौँ। खोला सफाको कुरा हो, हामीले गर्न खोजेका छौँ। अहिले तपाईँहरूले हेर्न सक्नुहुन्छ नि, हामीले मात्रै धर्म विचार के गर्ने, सूर्यविनायकको खोला यतिकै आउँछ, चकनारायणको त्यही आउँछ, राष्ट्रिय योजना नबनेसम्म नसकिँदो रहेछ नि। हामीले त एउटा उपचार पोखरी बनाउने भनेर हनुमानघाट र सलाघारीमा बनायौँ, अहिले बनाइराखेका छौँ, केही वर्षपछि बनाउँ। दुवैतिर खोलामा हामी ढल पनि राखिसकेका छौँ। भोलिको एकदम राम्रो सफा पानी बग्ने त्यो हेर्न लायक नगर हाम्रो खोलाहरू हुन्, चाहे कासाङकुसुङ होस् चाहे हाम्रो हनुमन्ती होस्। अब अहिले बाटो बनाउँदै गर्दाखेरि सब हटाइदियो बिचरा, कसरी बग्न सक्छ? हो, यो हो महत्त्वपूर्ण चुनौती अहिले भविष्यको हिसाबले हेर्ने हो भने। कतिपय कुराहरू हामीले चाहँदा चाहँदै पनि बनाउन नसकेको तपाईँ देख्नुहुन्छ। अहिले चित्र सङ्ग्रहालय छ रहेको त्यो लाल भैँटेवाला, हामी पुरानै शैलीमा बनाउन चाहन्छौँ। त्यसमा हस्ताक्षर पनि भएको छ पर्यटन मन्त्रालयको, पुरातत्व विभागका डाइरेक्टरको, हामी नगरपालिका त्रिपक्षीय सम्झौता पनि छ, मल्लकालीन शैलीमा बनाउने। अनि युनेस्को अनुमति चाहिने भनिसक्यो, युनेस्को अनुमति के हाम्रोबाट आउने? पुरातत्वमा हामी ताकेता गर्छौँ, पुरातत्वले युनेस्कोमा जान्छ, युनेस्कोले अनुमति छैन भनेर रोकेको रोकै छ। चाहेर पनि बनाउन सकिरहेको छैन। थन्तु दरबार कसैको पैसा नदिए पनि हामी बनाउँछौँ, 16-17 करोडको छ। अहिले हामीले जग्गा ल्यायौँ, करिब करिब जग उठाइसकेका छौँ। त्यसपछि पहिले भूमिसुधार रहेको त्यो एउटा ठुलो भवन थियो, त्यो एउटा पनि अहिले यस वर्ष हामी बनाउँदैछौँ, केही समयपछि त्यसको पनि हामी सुरुवात गर्छौँ। अन्य कुराहरू हामीले बनायौँ नि। हो, त्यो भविष्य ती ठाउँहरू हेर्नकै निम्ति पनि धेरै मान्छेहरू आन्तरिक पनि आउँछ। यो हिसाबले भक्तपुर नगरपालिकाले सम्पदा संरक्षण गर्नेदेखि लिएर यस्ता कामहरू गर्दै एउटा 100 वर्षपछिको त्यो परिकल्पनालाई कसरी साकार पार्ने, किन 100 वर्ष कोर्ने, छिटो किन नगर्ने? हिजो एउटा मोबाइल विकास गर्नको निम्ति 20 वर्ष लगायो भने हामी 20 वर्ष कुर्ने हो र? होइन नि। उहाँले 100 वर्षपछिको कोर्नु, हामी 50 वर्षमा त्यो नजिक किन नपुग्ने? त्यो रफ्तारमा अहिले जान सक्छौँ नि। हिजो डोजर नभएको बेलामा हातले काम गर्ने बेलामा जस्तो त्यो समय छैन, त्यो रफ्तारमा हामी जानुपर्छ भनेर अब विविध कामहरू गरिरहेका छौँ। त्यसैको निम्ति हामीले कोपो विश्वविद्यालयको यहाँ धेरैले सुन्नुभएको होला, हामी कोपो विश्वविद्यालय अगाडि बढाउँछौँ भनेर दशकौँदेखि कराइरहेका छौँ। आज पनि कानुन सचिवसँग एउटा कार्यक्रम थियो, भेट भयो। एक हप्ताभित्र, अस्ति हामी कानुन मन्त्रालयमा जाँदाखेरि एक हप्ताभित्र भनेर भन्नुभएको कोही भन्दा आज या भोलिसम्म तपाईँको शिक्षा मन्त्रालयमा जान्छ भन्नुभएको छ। अब हुन्छ हुँदैन त्यो हेर्न बाँकी छ विषय। दशकौँसम्म हाम्रोभन्दा पछाडि आएका सबै विश्वविद्यालयको रूप सुरुतिले हुँदै जाने। भक्तपुर नगरपालिका भनेपछि के अरू हामीले के दिने? अब शिक्षा दिने होइन, इन्जिनियरिङ कलेजहरू उदाहरण छैन, अरू कलेजहरू उदाहरण छैन, कहीँ पक्षपातको कुरा, कहीँ गण्ड चरा। सारा देशभरिका जनतालाई हामीले सस्तोमा गुणस्तरीय शिक्षा दिइरहेका छौँ। अब हामीले विश्वविद्यालय खोल्यौँ भने फेरि त्योभन्दा राम्रो गर्छौँ, हाम्रो चाहना त त्यही नै हो नि। हो, त्यसकारण हाम्रो भविष्यको भनेको कोपो विश्वविद्यालय सञ्चालन गरेर विविध विषयका, यसले टुरिज्मको विषय हामी बढाउन चाहन्छौँ, त्यही नै अघि साथीहरूले भनिहाल्नुभयो। हामीले अन्य विभिन्न विषयहरू लिन खोज्दाखेरि त्रिभुवन विश्वविद्यालय दिने कुरा गरेकै थियो। यो तपाईँहरूको अलिकति समस्या हो, के समस्या हो थाहा छैन। भनेपछि यस्ता खालका समस्यालाई हामीले चाहेर पनि भक्तपुरलाई सकेको पनि हामीले गर्न नसके जस्तो विविध बाधा अडचनहरूले गर्दा त्यसैले कुनै किसिमको बाधा अडचन आएन भने हाम्रो केही समय, केही वर्ष अध्यक्षले कल्पना गरेको भन्दा अगाडि नै 100 वर्षपछिको भक्तपुर जहाँ सबै खालका घरहरू एकै नासको हुनेछ, सबै पाती पौमा भजन गीत गाइरहनेछ, कला संस्कृतिको संरक्षण भइरहनेछ, हरेक युवाहरूले विचारबाट आशा गर्न सक्नेका हुनेछन्, घर घरमा एउटा होमस्टे जस्तै त्यस्ता सबै मान्छेहरू बस्न योग्य वातावरण हुनेछ। त्यो एउटा सुन्दर आकर्षक नगर भक्तपुर हुनेछ, बनाउनेछ। त्यसलाई हामी निरन्तरता दिनेछौँ। यो भविष्यको हाम्रो कल्पना हो। हस्, म यति कुरा राख्दै बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। आजको कार्यक्रमका विशेष अतिथि भक्तपुर नगरपालिकाका आदरणीय प्रमुख सुनिल प्रजापतिज्यू। अब हामी कार्यक्रमको महत्त्वपूर्ण क्षणमा पुगेका छौँ। आजको यस कार्यक्रम यो भक्तपुरको पर्यटन विगत, वर्तमान र भविष्यको कार्यक्रममा हाम्रो विभिन्न अतिथिज्यूहरूबाट, विशेष अतिथि र अतिथिज्यूहरूबाट जुन मन्तव्य राख्नुभएको छ र सुझाव दिनुभएको छ, यसको निचोडमा पुग्नको निम्ति आजको कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायणमान विजय रोहितज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन सादर अनुरोध गर्दछु।
सहभागी सबै मित्रहरू, पर्यटन उद्योगसँग सम्बन्धित साथीहरूबाट धेरै कुरा सुने, तर त्यसलाई सारको रूपमा जाँदा विभिन्न देशको विषयमा र अरू सबै कुरा कमी कम गरे पनि म बुँदागत रूपमा जान्छु। देशको भूगोल र राजनीतिक परिस्थिति, अन्तर्राष्ट्रिय परिस्थितिले पनि हाम्रो देशको पर्यटन उद्योगलाई प्रभावित पार्छ र वातावरण, अन्तर्राष्ट्रिय वातावरणले पनि हामीलाई प्रभाव पार्दैछ। एउटा कुरा हो भने दक्षिण एसियामा अहिले हिन्द प्रशान्त रणनीति अमेरिकाले चाहिँ बनाएको छ, त्यसले गर्दाखेरि हामीलाई अलिकति अप्ठ्यारो हुँदै जाने सम्भावनाहरू देखिन्छ। सबै कुरा हामीले निर्णय गर्ने होइन कि अरूबाट निर्णय हुने सम्भावनाहरू देखा पर्दैछ। यो पूर्वी भारतमा जातीय दङ्गा फसाद छ, बङ्गलादेशको समस्या त्यसै सुलझिरहेको जस्तो छैन। साथसाथै कुनै पनि बेलामा युद्ध हुन सक्ने सम्भावना छ हिन्द प्रशान्त को हिसाबले। र पर्यटन उद्योगको सँगसँगै अपराधहरू आउँछ, त्यो विभिन्न किसिमका राजनीतिक अपराधहरू र कुनै देशलाई समाप्तै पार्ने ढङ्गको पनि आउँछ। हामीले कहिले पनि नसोचेको कुराहरू हामीले भोग्नुपर्ने देखिन्छ। जस्तो कि हाम्रो देशमा त गाँजा स्वतन्त्रै थियो, त्यसले खास खराबै भएका थिएन, तर अहिले अमेरिकाबाट आउने गाँजा त्यो अहिले लुकीचोरी आएको छ, तर अरबौँ डलरको हुन्छ त्यो पछि खुला गरिदियो भने। खुला गर्नुपर्छ भन्नेहरू पनि त्यत्तिकै भित्रभित्र काम गर्दैछन्। हामीले कहिले पनि नचिताएको थियो। अब नेपालमा स्वतन्त्र रूपले गाँजा हुने ठाउँमा अब विदेशको गाँजा आएपछि हाम्रो स्थिति के होला? त्यसकारण कुनै पनि देशसँग सम्झौता गर्नु पर्यो भने या त्यसको परिणाम के होला भन्ने कुरा हामीले बुझेनौँ भने धेरै समस्याहरू आउने छ। अब हाम्रो सरकारमा बस्ने मानिसहरू हामीले लाग्छ त्यति गम्भीर नभएको हुनाले एमसिसी जस्तो सम्झौता भइदियो, राम्रोसँग पढ्दै नपढिकन त्यसमा सही गरिदिएपछि अब समस्या। प्रधानमन्त्रीज्यूसँग हाम्रो साथीहरूले तपाईँले हेर्नुभएको छ प्रधानमन्त्रीज्यू, मैले किन हेर्नु पर्यो, अरूले हेरेपछि पुगिहाल्यो नि। जसले सही गरेर आयो त्यो मन्त्रीसँग तपाईँले सही गर्नुभएको हेरेर, मलाई त सही मात्रै गरेर आउनु भएको छ, मैले हेरेकै छैन भन्यो। के भन्नु बाँकी छ अब? अब देश कहाँ जान्छ? यसरी माथि बस्ने मानिसहरूले गर्दाखेरि हाम्रो देशले भोग्नै नपर्ने सङ्कटहरू हामीले भोग्ने सम्भावना छ अहिले। र त्यसको निम्ति हामीले फेरि सरकारले गल्ती गर्यो भनेर हामी सबैले आत्मसमर्पण गर्ने कुरा हुँदैन। र अहिले हामी नेपाली जनतालाई हामीले बुझाउनु पर्ने कुरा, हाम्रो कोसिस, पैसाले गरिब भएर त्यसले खास फरक पर्दैन, हामी मिहिनेत गर्नेतिर हामी जानेछौँ। तर विचारको दरिद्रता सबभन्दा खराब, विचारमा दरिद्र हुनु हुँदैन, चिन्तनमा हामीले दरिद्रताबाट मुक्त हुनैपर्छ, नत्र हामी जहाँको त्यहीँ रहन्छौँ। र पर्यटन उद्योगकै भरमा हाम्रो देश चलाउने भन्ने कुरो हुँदैन। त्यसरी हामी गयौँ भने कुनै पनि बेलामा हामीलाई नोक्सान बेहोर्नुपर्ने स्थिति छ, किनभने सबै कुरो हाम्रो हातमा छैन र वातावरणसँग सम्बन्धित छ, छरछिमेकीहरूसँग सम्बन्धित छ। हिन्दुस्तान र पाकिस्तानको लडाइँ भयो भनेदेखि पर्यटकहरू आउँदैन र इन्डो पेसिफिक युद्धको निम्ति के तलमाथि भयो भनेदेखि पर्यटकहरू आउन मान्दैन। यसकारण हामीले त्यो एउटा पनि हाम्रो आम्दानीको स्रोत हो र त्यो नआए पनि हामीलाई केही खास फरक नपर्ने विकल्पको रूपमा हामीले सोच्नैपर्छ। र फेरि हाम्रो आफ्नो देशको पर्यटन उद्योग अगाडि नबढिकन नबढ्ने रहेछ, त्यो संसारको इतिहासले यो देखिरहेछ अहिले। त्यसकारण हाम्रो जनताको चेतनाको पनि साथसाथै आर्थिक स्तर पनि अगाडि बढाउनुको निम्ति सरकारले नै राम्रो काम गर्नुपर्ने हो। कति देशका राष्ट्रपतिहरू हाम्रो देशमा भ्रमणमा आउँदा तिनीहरूसँग काम गर्ने हाम्रा उनीहरूलाई अनुवाद गर्ने साथीहरूले भन्छन्, तराईको पूर्व पश्चिम राजमार्गबाट लैजाँदाखेरि दायाँ बायाँ हेर्दाखेरि सबै हरियो छ, नदी नालामा पानी छ, यो देश त गरिब हुनै नसक्ने देश कसरी गरिब भयो यो? रुसका कति अहिले गणतन्त्रहरू त बन्जर बन्जर छ, एउटा बाल्य हुन्छ देश, नत्र बरफ बरफ मात्रै छ त्यहाँ, केही पनि छैन। तर पनि हामी बाँचिरहेछौँ भने नेपाल कसरी गरिब हुन्छ यस्तो राम्रो देश? त तिनीहरूलाई के थाहा छैन, जसरी पानी बगेको छ हाम्रो सम्पत्ति पनि दक्षिणतिरै बगिरहेछ हरेक कुरामा। गएको 1-2 वर्ष जब हिन्दुस्तानले पेट्रोलियम पदार्थ बन्द गरिदिएपछि, नाकाबन्दी गरिदिएपछि उत्तरसित गर्नुपर्छ भन्दा साथै अब पेट्रोल हामीले नै दिने भनेको छ। पेट्रोल भनेको खालि त्यो सैनिक वस्तु पनि हो, त्यो जसको हातमा पेट्रोल हुन्छ संसार उसको हुन्छ अहिलेसम्म, भोलि अर्कै होला। भोलि जसको हातमा भूमध्य सागर हुन्छ उसको हातमा इन्डिया हुन्छ भन्ने हो। त्यसरी परिवर्तन हुँदै जानेछ। अब हाम्रा पर्यटक उद्योगका साथीहरूले पनि पोलिटिकली राम्रोसँग नबुझिकन हामी उद्योगमा जाउँ भनेर मात्रै हुँदैन, हाम्रो हातमा सबै कुरो छैन। त्यसकारण सबभन्दा पहिले हाम्रो जनतालाई हामीले सचेत पार्नुपर्छ, हाम्रो निम्ति हो। हाम्रो जनताको आय स्तर बढेपछि आन्तरिक पर्यटन त बढ्नेछ, एकदम बढ्नेछ, त्यसमा हामी जाउँ, त्यसरी हेरौँ हामी है। र हाम्रो पर्यटन उद्योगको निम्ति सरकारले हामीले घचघच्याएको धेरै भयो। पुरातत्व विभाग, प्रज्ञा प्रतिष्ठान र त्रिभुवन युनिभर्सिटी तिनीहरू सचेत नभइकन, तिनीहरूको अगुवाई नभइकन हामीलाई गाह्रो हुन्छ। मान्छे त तिनीहरूले तयार गर्ने हो, बन्दोबस्त तिनीहरूले तयार गर्ने हो, त्यो पटक्कै छैन। र फ्रान्समा पेरिसवासीहरूको कमी भयो, पेरिसमा पेरिसवासी नै छैन, बच्चा जन्माउँदैन, त्यसैले यो त के गर्ने भनेर पेरिसवासीहरूलाई त्यहाँको सरकारले पैसा दियो केटाकेटी पाउनुको निम्ति, सबै बन्दोबस्त गरिदिने। अब यहाँको मान्छे झारेर अमेरिका बेलायत पठाइदिन्छ, विदेशमा जाँदैछन् भने काठमाडौँ के हो त? के पनि होइन। काठमाडौँका हरेक चोक चोकमा केही नभए पनि एक चौथाइ घरहरू खाली, छोराछोरी सबै अमेरिका, अब आमा बाबु पनि अमेरिका। कहिले पनि सोचेन सरकारले। र विदेशीले दनादन घर बेच्दै आएपछि हाम्रो देश के होला भन्ने कुरा सरकारलाई मतलब छैन।
अहिले काठमाडौँका वासीहरू अब के होला भनेर अहिले चिन्तित छन्। सरकारले कहिले पनि सोचेन। त्यसकारण यो देशलाई, यो काठमाडौँलाई जोगाउनुको निम्ति, उपत्यकालाई जोगाउनुको निम्ति हामी राजधानीलाई फेर्नुपर्छ, पश्चिममा लैजानुपर्छ यसलाई। एक शब्द पनि त्यसमा टिका टिप्पणी गरेनन्। यहाँ सबै बन्दोबस्त भएको ठाउँमा देशभरिको मान्छे आउने भयो, यो त कन्टेनर जस्तो पो भयो। जाली फटा फोरे अपराधीहरू सबै काठमाडौँ अहिले। त्यसलाई म्यानेज गर्न धेरै गाह्रो। अनि विदेशीहरू आउँदाखेरि पनि धेरै अपराधको सङ्ख्याले सचेत छन् तिनीहरू। यी सबै विषयमा हामीले पनि सोच्नुपर्ने हामी देख्छौँ। क्युबाको त्यो हवाना घोषणापत्र भएको छ पर्यटनको विषयमा। जुन ठाउँमा त्यहाँका नागरिकहरू छन् तिनीहरूकै नाममा त्यो घरहरू हुनुपर्छ, नत्र विकासको नाममा त्यहाँको जनतालाई धपाउने काम हुन्छ, त्यो गर्नुहुन्छ। उदाहरणको निम्ति टोमरीतोलमा पर्यटकहरू आउने भयो, त्यो ठाउँमा अरूले घर किन्ने होइन, बरु त्यो घर किन्न सक्छन्, तर तिनीहरूकै नाममा हुनुपर्छ र अरूले पैसा खर्च गरून्, नत्र त त्यो विकासलाई त्यहाँको मान्छेले धपाउने हो, त्यसलाई जोगाउनुपर्छ भन्ने अन्तर्राष्ट्रिय एउटा मान्यता हवाना घोषणापत्रमा उल्लेख भएको छ। अनि अर्को महत्त्वपूर्ण कुरा, पश्चिमी देशहरूले के गर्छन् भन्ने कुरामा उनीहरूको के मद्दत गर्छन् भन्नेमा एकदम सोच्नुपर्ने। पर्यटकहरू पर्यटक मात्रै होइनन्, तिनीहरू कति त रिसर्चर हुन्छन्, तिनीहरू कति त गुप्तचर विभागबाट आएका हुन्छन्, उनीहरू धेरै हामीबाट एडभान्स भएको हुनाले त्यो सिटिबिटी बनाउनुभन्दा पहिले बेलायतमा पहिले नर्सहरू वर्षको 60,000 नर्स चाहिने रहेछ तिनीहरूलाई। त्यो पहिले श्रीलङ्काबाट, साथसाथै भारतबाटै, अनि फिलिपाइन्सबाट त्यसरी जाने रहेछन्। बिस्तारै त्यो कम हुँदै गएपछि अमेरिका जाने, त्यहाँ भइसकेपछि अब तिनीहरूले त्यसको खोजी त गर्नुपऱ्यो। यदि तिनीहरूले चाट्टै कम भयो भने कहाँबाट ल्याउने भनेर उनीहरू पूर्व उत्तरतिर सबै गएपछि त्यहाँका हाम्रो केटीहरू पनि सक्रिय देखे तिनीहरूले। उनीहरूले ल केटीहरूको निम्ति हामीले पैसा खर्च गरिदिन्छौँ, लुगा दिइदिन्छौँ, किताब सित्तैमा दिइदिन्छौँ भनेर दिए। सरकार पनि दङ्ग, उनीहरूले किन दियो त्यो उनीहरूले सोचेनन्। अब उनीहरूले हिसाब गर्यो 10 वर्षभित्र एसएलसी पास गर्नेहरू छन्, अनि तिनीहरूले नर्सिङ सेवा, नर्सिङ अध्ययन गर्छन्, नर्सिङ कलेजहरू खुल्नेछन्, अनि तिनीहरू हाम्रो देशमा लैजाने, त्यो उद्देश्यले गरेको। साथसाथै त्यसको साथसाथै उनीहरूले पश्चिमीहरूले आफ्नो लगानी यो अरब देशमा लगानी गर्ने भयो। त्यसको निम्ति त उद्योग धन्दाको निम्ति प्लम्बर सम्बर यिनीहरू त सबै चाहियो। त्यसको तालिम सिटिबिटीले दियो। नेपाललाई थाहा छैन यो कहाँ पठाउने, त तिनीहरूले आफ्नो निम्ति बनाएको हो त्यो। अब बेलायतमा फेरि त्यहाँका मानिसहरू अमेरिका जाने रहेछन् डलरको कारणले। त्यो डलरै उनीहरूको एउटा ठुलो हतियार छ अहिले। त्यो ठुल्ठुलो लडाइँपछि, परिवर्तनपछि, ठुलो परिवर्तनपछि मात्रै उनीहरूको डलरको भाउ घट्छ, अन्यथा अहिले घट्दैन। अनि बिहा गरेपछि नर्सहरू छोड्ने भयो, त्यो सबै अमेरिका जाने भयो। यी सबै कुरा हेरेर मात्रै गर्ने भएको हुनाले विदेशीहरूले के गर्छन् भन्ने कुरामा हामीले सोच्न सकेनौँ भने उनीहरूले यहाँ विदेशीहरू आएर होटेल सोटेल खोलिसकेपछि मात्रै उनीहरूले यसको विकासको निम्ति राम्रो काम गर्छन्, नत्र गर्दैन। हाम्रो निम्ति होइन, उनीहरूकै निम्ति। जसको स्पेन जस्तो देश, युरोपको सबभन्दा धेरै पर्यटन उद्योगमा काम गर्ने त स्पेनिसहरू रहेछन् पहिलेदेखि नै। अब उनीहरूले लगानी गरेका छन् यहाँ, थाहा पाइ नपाइकन। यो अरू साथीहरूलाई थाहा होला मलाई भन्दा है, स्थिति त्यस्तो छ। तर जे गरे पनि हाम्रो नेपाललाई हामीले राम्रो बनाऊँ, अर्को निम्ति होइन हाम्रै भनेर हामी सोचौँ। अब 1949मा चिनिया क्रान्तिपछि पिकिङमा जब सरकार आयो, लालीलागा छोडेर तिनीहरूले विदेशीहरू आउँदा विदेशीहरूलाई नेताहरूले या सरकारले काम गर्दा उनीहरूसँग चिया खुवाउने केटीहरू पनि रहन्छ।
अब धनीका छोराछोरीहरू नआउने भयो, त्यसकारण तिनीहरूले मिडल क्लासको छोरीहरू युनिभर्सिटीबाट ल्याएर तिनीहरूले तालिम दिएछन् कसरी सर्भ गर्ने भनेर। सुरु सुरुमा त तिनीहरूमा पनि त्यो सामन्ती संस्कार भएको, अर्काको जुठो छुनु हुँदैन भन्ने खालको थियो, त्यो नोकर चाकर बस्ने जस्तै थियो। त्यो होइन, यो हाम्रा पाहुनाहरूलाई हामीले स्वागत गर्ने, हाम्रो देशको हितमा आउने, हामीलाई अहिले त अभिवादन गर्न आउनेछन् सबै, कूटनीतिक सम्बन्धलाई अगाडि बढाउनु पर्यो भनेर युनिभर्सिटीबाट धेरै केटीहरूलाई तयार गरेर पठाएपछि मात्रै तिनीहरूसँग मान्छेहरू भए। त्यसकारण हामीले तलैदेखि हामी काम गर्न सकेनौँ भने, तल्लो जनताकै ऱ्याङ्कमा हामी जान सकेनौँ, उनीहरूको चेतनाको स्तरलाई उठाउन सकेनौँ भने हामीले काम पाउने छैनौँ। र हामी तल्लोबाट काम गर्दै जाने। अब विदेशीहरू पनि त्यो सबै आएपछि उनीहरूले उनीहरूको टुरिस्टहरूलाई उनीहरूले नै खुवाउँछु भनेर तिनीहरू आउने सम्भावना धेरै छ। पैसा उनीहरूको पैसा उनीहरूले लैजाने। अब सोच धेरै, अब यहाँको वातावरण हेरिसकेपछि मात्रै त्यो आउन सक्छ। त्यो सम्भावनालाई पनि हामीले देख्नुपर्ने म देख्छु। नागरिक भावनालाई हामीले राम्रोसँग जनतामा प्रचार गर्नुपऱ्यो। ट्र्याक्टरहरूलाई बन्द गरेपछि अलिकति टुरिस्टहरूलाई हिँडडुल गर्नु सजिलो, नत्र त घ्याटाघ्याटा आएपछि त त्यो धुवाँ त आउने नै हो। उनीहरूलाई असाध्यै अप्ठ्यारो, सबभन्दा अप्ठ्यारो नगरभित्र त्यही देखाएको छु। अब यसको दुईवटा सम्भावना छ, कतिवटा ट्र्याक्टर छ, कतिले किनेको हो, त्यसको सब्सटिच्युट हामीले अरू विकल्प के दिने त्यो सोचेर त्यसलाई सरकारले अथवा नगरपालिका किनिदिएर त्यसलाई तराईमा पठाइदिएपछि त्यसको सम्भावना हुन्छ। नत्र त तिमीहरूको ट्र्याक्टर चल्दैन भनेपछि अब हामी के गरेर खाने भन्ने त प्रश्न उठ्छ। त्यसकारण त्यसको विकल्प के दिने भन्ने बारेमा अहिलेदेखि हामीले सोच्यौँ भने एक वर्षभित्र हामीले त्यसको उपचार हुन्छ र टुरिस्टहरूलाई अप्ठ्यारो पर्दैन। हामी नेपाली जनतालाई पनि त अप्ठ्यारै छ नि त्यो ट्र्याक्टर आउँदाखेरि, त्यो आवाजले पनि दुःख दिन्छ, साथसाथै धुवाँले पनि दुःख दिन्छ। त्यो गर्न सक्छौँ हामी। है जनताको स्मृतिसँग सम्बन्धित भएको हुनाले सरकारले अब अलिकति पनि तल्लो वर्गको हितमा काम नगरेको, उनीहरूको तलब बढाउने त्यो उपयोग राम्रो भइरहेछ कि छैन त्यो सबै हेर्ने हो। अब हाम्रो नेवारहरूको चलन हो, भोज जाने खुब चलन छ, तर अलि खर्च गर्न सक्ने परिवारले पनि होटलमा गएर खाने चलन छैन हाम्रो। अरू अरू देशमा त्यो चलन मैले देखेँ। पेकिङमा पहिले बाहिर गएर खाने चलन छैन, अहिले पेकिङमा धेरै जसो मान्छेहरू बाहिर गएर खाने रहेछन्, घरमा भात नपकाउने। अब हाम्रा यहाँका मिडल क्लासहरू अलि समृद्ध मान्छेहरू पनि त्यो पुरानो शैलीलाई छोड्न नसकेको हुनाले अलिकति यहाँका होटलहरू नचलेको हो कि भन्छु। तर चिउराको कुरा आयो, चिउरा त एकदम पौष्टिक वस्तु रहेछ। लडाइँको निम्ति पहिले तयार गरेको कुरै चिउरा हो नि पहिले त। यो ल्हासासँग लडाइँ गर्नुको निम्ति पहिले सरकारले तयार गरेको चिउरा हो। कहाँ भात पकाउने कहाँ हो, त्यो खाँदै लड्दै। त्यसैले यी सबै कुराहरूलाई फेरि पौष्टिक वस्तु पनि हो। अब यसमा हामी जनतासम्म जाउँ। अब हामी हतार्यौँ नहतार्यौँ जस्तो लाग्छ। जस्तै हाम्रो सानो बच्चाले एक क्लासदेखि 12 क्लाससम्म पढाउनु पर्यो, 12 वर्ष त हामीले धैर्य गर्नु पऱ्यो नि। त्यसै हाम्रो टुरिज्म पनि त्यस्तै हो, एकैबारी टाकटुक्क सबै मिल्दैन, बाधा विवाधान आइरहन्छ। फेरि हाम्रो देशसँग मात्रै सम्बन्धित होइन, हाम्रो भित्री घरेलु टुरिज्मलाई पनि हामीले ध्यान दियौँ भने अलिकति हामीलाई होलो होला कि। अरू देशमा त धेरै, अब चिनको टुरिज्म त अचम्मैसित बढेछ घरेलु टुरिज्म। अब त्यो पहिले दरबारमा त साह्रै फर्बिडन टाइप, साह्रै साह्रै धेरैचोटि हामी गएका छौँ, साह्रै थोरै थोरै मान्छे आउने। अहिले त यहाँदेखि टिकट लिने कति लाइन, लाखौँ लाख। त्यो ग्रेट वाल हेर्ने पनि त्यतिकै त्यहाँका मान्छेहरू। हाम्रो त बिस्कट जात्रा जस्तो थियो, हामी त हरायौँ त्यहाँ। त्यसकारण स्थानीय टुरिज्मलाई हामीले कसरी अगाडि बढाउने त्यसमा हामी जाउँ। र पर्यटन उद्योग सम्बन्धी व्यक्तिहरूले विदेशीहरूको पनि हामीले ध्यान दिनुपर्ने। जस्तो कि कहिलेकाहीँ कस्तोसम्म भएछ भने टुरिज्म त फस्टाएको छ भनेर बस्यो, होटेलहरू सबै कब्जा, खुब खुसी थिए। तर प्राग त कब्जा गरिरहेको छ जर्मनीबाट। बिहान एकचोटि त्यो बेराहरू चियाको लिएर जाँदाखेरि त सबै पोसाकमा, सैनिक पोसाकमा देश त कब्जा गरिसकेको छ त्यो दोस्रो विश्वयुद्धमा। त्यसैले अहिले टुटाफुटा भाँडाकुँडा भनेर जसरी मान्छे आउँथे, फलफुल तरकारी बेच्नेहरू सबै विदेशी थिए। त्यहाँ चिनको उत्तरी भागमा त्यस्तै थियो सबै। केही महिनापछि त त्यो त जापानले लिइहाल्यो। त्यसकारण हामीले ती सबै कुरा पनि जान्नुपर्ने हुन्छ। त्यो टुरिज्म सँगसँगै आउन सक्ने सम्भावनाहरू त्यो हो है। अनि नगरपालिकाले गरेको चिनिया भाषा र जापानिज भाषा यो त ठिकै छ अहिलेलाई, तर हाम्रो उर्दू भाषा बङ्गाली भाषा चाहिँ छैन हामीसँग छिमेकीहरूको निम्ति। बङ्गाली आयो भने अङ्ग्रेजी बोल्यो भने बोल्यो, होइन भने छैन। हामी उर्दूका त्यति सिनेमाहरू हाम्रो छ, कति सिनेमा राम्रो छ कि छैन भन्ने कुरा साँचो बुझ्दैनन्, उर्दू धेरै हुन्छ त्यसमा। त्यो भारतीय सिनेमामा मुसलमान हिरोहरू भएको त धेरै चल्छन्। यसको कारण के हो भने उर्दू भाषाको बाहुल्यता हुन्छ त्यसमा। त्यसमा हामीलाई उर्दू भाषाको पनि अहिलेसम्म हामीले त्यो विषयमा सोचेनौँ। छिमेकी देश हो, राम्रो छ हामीसँगको सम्बन्ध, त्यो हुनुपर्छ। अब हाम्रो सरकारको दुर्दशा हामी हेरौँ, अरब देशमा त्यतिका हाम्रा दूतावासहरू छन्, तर हामीसँग अरबी भाषा बोल्ने हामीसँग कर्मचारी छैन भनेर बसेको छ 2 महिना 3 महिनासम्म। अङ्ग्रेजी पनि त थियो नि, तर के फारसी भाषा त्यस्तो पढाउने स्कुलहरू छैन, विदेशमा पढाउनु पऱ्यो, 2 वर्षमा त सिकिहालिन्छ। त्यो के पनि काम गर्दैन। हामी सबै सरकारले अब गर्ला भनेर बस्ने, सरकारलाई जनताको मर्म देशको मर्मबारे थाहै छैन, उनीहरूलाई मतलबै छैन। त्यो फ्रेन्च भाषा बोल्ने 1-2 जना मात्रै थियो राजदूतहरू हामीसँग। र सबभन्दा बढ्ता राम्रो फ्रान्सेलीको जानकार भनेको बालचन्द्र शर्माको छोरी, जब 13 सालमा टङ्कप्रसाद आचार्यको सरकार भयो त्यस बेला गएको, उनले बिचमा एकचोटि हामीसँग भेट भएको। अब हाम्रा कति सम्बन्धहरू पहिले इटाली र फ्रान्ससँग पनि थियो। फ्रान्ससँग हुनुमा त हाम्रो भीमसेन थापाले त्यहाँको सैनिक तालिम त त्यसैबाट दिएको हो। त्यहाँको विषयमा इटालीमा सबभन्दा पहिले नेवारी भाषाको डिक्सनरी त्यही छाप्यो, इटाली भाषामा छाप्यो। त्यसमा अगाडि नै बढाएन, पुरातत्व विभाग पनि मतलब राख्दैन। अब हाम्रो प्रज्ञा प्रतिष्ठानलाई वास्तै छैन। अब अरूले गरे अब बढ्ता भयो यिनीहरू भक्तपुरीहरू भन्न बेर छैन। सरकारले गर्नुपर्ने काम त्रिभुवन युनिभर्सिटी चुपचाप छ। यो विषयमा हाम्रा पर्यटन उद्योगका साथीहरू पनि चिन्तै लिनुपर्ने हो। उहाँहरूले धेरै कुरो बुझेको, तर आश्चर्य मलाई के लाग्यो भने पर्यटन उद्योगमा काम गर्नेहरू धेरै साथीहरू विदेशमा गएका छन्, तर तिनीहरूले कहिले पनि विदेशमा मैले के देखेँ के हामीले सिक्नुपर्ने हो त्यो किताबहरू एउटा पनि छैन। झन्डै 80 लाखमा नेपालीहरू विदेश गएका छन्, 80वटा नयाँ किताब हामीले पाएनौँ ती देशहरूको बारेमा। अहिले त्यो चिनियाहरूको रेशम मार्गको निम्ति त सबै विदेशीहरूले घचघच्याएको तिनीहरूलाई पनि विदेशमा छ। जस्तो कि मार्को पोलो त्यो इटालियन हो, त्यहाँ 12-14 वर्ष बसेर आएको, हजुरबुवाको पालामा गएको 14 वर्षको केटा थियो, पछि फेरि त्यो गयो। त्यसले त्यहाँको उसले जेल हाल्यो, तर उसले जेलमै बसेर लेख्यो। त्यही किताब उनीहरूको अहिले सबभन्दा बिक्ने किताब पनि त्यही भयो विदेशीहरूको, हाम्रो छैन। यो त विचारको दरिद्रतै हो एक प्रकारले। पैसा भएर के गर्ने, पैसा बोकेर खाने होइन त्यो। हामीले देशको निम्ति के दियौँ त? त्यो साहित्य दिने हो नि हामीले, त्यो हाम्रो बुद्धिजीवीले दिन सक्ने। हाम्रो पर्यटन उद्योगका साथीहरू त बुद्धिजीवी पनि हुनुहुन्छ। मलाई लाग्छ त्यस्तो गऱ्यौँ भने धेरै राम्रो हुन्छ। हाम्रो एकजना साथी केही 1-2 वर्ष अमेरिका बसेर आएको भने थाहा पाएपछि गएर लिएर आएँ घरमा, भाइ भाइ हेर्ने के के सिक्यो भन्यो भनेपछि उनीहरूको ठाउँ उसको छोरो बस्ने ठाउँको विषयमा अरू त मैले थाहा भएन। घरको नक्सा पास त्यस बेलासम्म पास हुँदैन जहिलेसम्म ग्यारेज हुँदैन त्यसमा। हेर्नुहोस् है, यो त हामीले गर्नुपर्ने काम त्यही हो। ग्यारेज, कुन ग्यारेजमा तिमी मोटर राख्ने अनि मात्रै तिमीलाई मोटर बेच्ने, बेच्दैन। अहिले त हामी त लाइन लाइन सडकमै राख्छौँ, केही भयो भने नगरपालिकाले त्यति पनि गरेन, नगरपालिकाले के गर्ने? अब त्यो त कानुनमा आउनु पऱ्यो नि त। अब यदि नगरपालिका मात्रै गर्यो भने त्यही काम गर्यो भने अदालतमा जान्छ। भक्तपुर नगरपालिकाले हामीलाई यस्तो अन्याय गर्यो भनेर अदालतमा गयो भने नगरपालिकाले बनाउनु पर्छ भने कानुन कहाँ छ? नगरपालिकाको थिचोमिचोबाट हामीले मुक्त गरी पाऊँ भनेर गयो भने मुक्त नगरपालिकालाई छोडिदियो भन्छ, किनभने कानुनभन्दा बाहिर गयो। त्यो सरकारले विचार गर्नुपर्ने, हामी सबैले विचार गर्नुपर्ने हो। त्यसकारण विदेशमा गएर आउने हाम्रो साथीहरूले पनि विदेशबाट के सिक्ने भन्ने कुरो हामीले सोच्न जान्यौँ भने मलाई लाग्छ हामीलाई धेरै फाइदा हुन्छ है। यो क्युबालीहरूले उपचारको पर्यटन गरेको रहेछ तिनीहरूले। उनीहरूको त अहिले पछि यो ट्रम्प आएपछि गडबड हो। नभए त्यहाँको पहिलेको राष्ट्रपतिको उसमा त यो उनीहरूको 100 फ्लाइट जाने रहेछ हवानामा अमेरिकनहरू। त्यस बेला उनले अलिकति होलो भएको थियो, उनीहरूको राजदूतहरू भन्छ अलिकति होलो भएको थियो त्यस बेला। अब फेरि कडा गरिदिएको हुनाले आउनै बन्द गरिदिएछ। तर हामीले पनि अब के के उपचारको हुन्छ कि एउटा केसी रेस्टुरेन्टको बारेमा म गएको पनि थिएँ, उनीसँग जेलमा पनि कसरी पैसा कमायो भनेपछि उसले भन्यो अरूको होटलमा झिङ्गा धपाउने, तिम्रो रेस्टुरेन्टमा चाहिँ किन सबै उठेर बस्छन्, म व्यापारी होइन भन्न मलाई भनेपछि उसले भन्यो। अनि उसको त्यो कटेजहरू हेर्न गएँ, त्यहाँ त त्यो तुलसीको घारी रहेछ, के को काम यो भनेपछि तुलसी चिया खुवाउने रहेछ उसले। बिहान बिहान तुलसी चिया 2-3 पात राखेको थियो तुलसी, यसले के हुन्छ भनेपछि यसले क्यान्सर ठिक हुन्छ यस्तो छ भनेर त्यसको राम्रो उसले अलिकति त्यो आयुर्वेदिक पढेको रहेछ, त्यो अनुसार उसले ट्रान्सलेसन गर्ने हो। ओहो त्यसमा त राम्रो छ भनेर त्यस बेला 15-20 रुपियाँ 2-3वटा पत्ता छ त्यसको 20-30 रुपियाँ तिर्ने उनीहरूले। दिउँसो फेरि नावागाँ भन्छ नि हाम्रो पुदिना, त्यसको यो के भने यो पनि त्यही दिउँसो खुवाउने हो। यसले त अब पत्थरको बिरामी ठिक हुन्छ, पिसाबको बिरामी ठिक हुन्छ, त्यस्तो त्यस्तो भनेपछि उनीहरूले त्यही खाने, अरू कफी सफी नदिने त्यही दिने। अनि त्यस्तै त्यस्तै उसले पातमा राखेर खुवाउने, त्यो केराको होइन खाना हुने कौलीको पातमा बन्नाको पातमा खुवाउने रहेछ त्यसले, एकदम सफा गरेर।
बन्ना पात
अनि माटोको भाँडामा त्यो टाप्के पनि माटोको बनाएको रहेछ, च्वाइँ च्वाइँ गरेर ठ्याक्कै राख्दैन रहेछ। विदेशीहरूले भन्ने रहेछ साधारण ए त्यहाँ बाहिरबाट या भित्रबाट पुरानो पुरानो कुरा पनि खुवाउँछ है, झाडाबान्ता लाग्छ त्यहाँ भनेर सतर्क पार्ने रहेछ। अनि आफ्नै आँखाले च्वाइँ च्वाइँ गरेको त्यो हेर्नु चाहने रहेछ तिनीहरू। त्यसकारण त्यसमा त लाइन लाइन बसेर उठेर बसे, कहिले यो उठेर जाला अनि हामी त्यो सिटमा बसौँला भनेर। त्यसरी मैले पैसा कमाएँ, मैले बेमान गरेको होइन, त्यो औषधि सौषधि बेचेको होइन मैले। अनि उसले 80 रोप्ने जग्गा किनेछ त्यहाँ लक्ष्मण राजवंशीको स्कुलको पछाडितिर। न्यायाधीशले पनि माग्ने, आइजीले पनि माग्ने, 2 रुपियाँ मलाई पनि दियो भनेर ऊ कन्जुस, गरिबीबाट धनी भएको हुनाले असाध्यै कन्जुस हुने रहेछ।
अब हाम्रा भक्तपुरका हाम्रा पर्यटन उद्योग पनि त्यस्तै हो कि हामी त पहिले गरिब थियौँ, अहिले पैसा भएर पनि कन्जुस, जहाँ पनि पैसा आउँछ कि पैसा आउँछ, पैसा दिने कुरा गरेपछि मात्रै पैसा आउँछ नि त। उसलाई लगेर पिटेर एक वर्ष जति उसलाई थुनामा राखेर पछि जेलमा हामीले भेटेपछि मुद्दा बाँकी रहेछ, तिमी त कन्जुस छ, दिनको 1 लाख रुपियाँ कमाउने मान्छे मूर्ख हो, मूर्ख जेलमा बसेर भनेपछि उपाय बताइदिएपछि तिनीहरू त 2-3 महिनाभित्र छुटिहाले। बेकारमा डन्डा खाएर बसेको रहेछ। त्यो आफूले खर्च गर्नुपर्ने। अब एउटा सानो बाटो गल्ली बने सरकारले बनाइदिएन, नगरपालिकाले बनाइदिएन, आफूसँग धेरै पैसा राख्ने त्यो प्रवृत्तिबाट हामी एकदम उठ्नुपर्छ। त्यसकारण विचार दरिद्रता सबभन्दा खराब हो, त्यसले पैसा आउँछ हामीलाई, हामीले पैसा खर्च गरेपछि पैसा आउँछ, त्यो स्वाभाविक हो। सरकारको भरमा मात्रै बस्यौँ भने हामी कहिले पनि उँभो लाग्दैनौँ। सरकारमा बस्ने मानिसहरूको सबै भ्रष्टाचारमै भ्रष्टाचारमा, सचिवहरू कतिजना भ्रष्टाचारमा छन्, मन्त्रीहरू कतिजना, मन्त्रीका मान्छेहरू कतिजना भ्रष्टाचारमा छन्। 25 वर्ष अगाडि हामीले संसदमा सहकारी संस्था गलत छ, यो मिल्दैन भनेर हामीले भनेको लिमिटेड राखेपछि त्यो पुँजीपतिहरूको संस्था जस्तै हुन्छ। बचत र ऋण राख्ने भने कृषि सहकारी संस्था हो यो संसारमा। त्यसलाई सोध्दै सोचेन, अब 2 खरबभन्दा बढ्ता पैसा कोही अमेरिका गयो। अमेरिका भनेको अपराधीहरूले बनाएको देश हो त्यो, थाहै छैन मान्छेलाई, अमेरिका अमेरिका भन्छ। त्यहाँ जेलमा धेरै मान्छे नअटाएको हुनाले बेलायतमा उनीहरूलाई सिकर्मीको तालिम दिएपछि त्यो बेस्याले र अरू अपराधका महिलाहरूलाई पनि तालिम दिएपछि उनीहरूलाई बिहा गरेर पठाएको जहाजमा धनाधन व्हिल ब्यारो र त्यो काम गर्ने थैलो दिएर त्यसरी विकास भएको ठाउँ हो त्यो। अनि अफ्रिकाबाट ल्याएको हो। पछि त युरोपियनहरू गएको नि मालिकहरू त, उनीहरू पनि दास मालिकहरू। अमेरिकाको स्वतन्त्र आन्दोलन गर्ने बेलासम्म पनि जर्ज वासिङटनहरू यिनीहरू सबै चाहिँ दास मालिकहरू थिए, धनी मान्छेहरू। त्यसकारण अहिलेको अमेरिका होइन, उनीहरू अमेरिका कसरी अगाडि बढ्यो भन्ने हेर्ने हो हामीले। हाम्रो भक्तपुरको 17 वार्डको ढोका त अमेरिका पत्ता लागेको बेलामा बनाएकै हो त्यो, त्यस बेलाको 600-700 वर्ष अगाडिको। कोही कोही अमेरिकनहरूलाई इतिहासको के अर्थ छैन भन्छ, किनभने उनीहरूको इतिहासै छैन, के अर्थ लाग्नु त। अब हामीले पनि ल त्यहाँको विद्वान अमेरिकन विद्वानले त इतिहास केही पनि होइन भनेको हुन्छ, उनीहरूसँग छँदै छैन, त्यो थाहै नभएको मान्छेलाई त उसले भनेकै कुरो ठिक, आफूसँग नभएको त छैन भन्छ नि त। यसकारण अरूको हावामा लाग्ने होइन हामीले भन्ने मलाई लाग्छ है। हाम्रो साथीहरूले अब नयाँ मान्छेहरूलाई हामीले तालिम दिनैपर्छ। यो स्कुल कलेजले पनि त्यो तालिमहरू दिइरहेको कति पर्फेक्ट छ त्यो त थाहा छैन मलाई। हाम्रो खोप अस्पतालमा पनि टुरिज्मको तालिम छ के अरे छ, त्यो सबै होइन भने अरू कलेजहरूलाई पनि भनेर हामीले तालिम गर्नु पर्यो। 100 जना हामीले तालिम गऱ्यौँ भने 20-30 जना हामीसँग आउँछ, अरू त गइहाल्छ नि त। त्यसकारण 20-30 जनाको निम्ति हामीले 100 जनालाई सिकाउनु पर्ने हुन्छ। सिकाएर के नोक्सान छ? अरू ठाउँमा गएर पनि नेपालीहरूले काम गर्छ भने कमसेकम हाम्रो देशमा बसेर बेरोजगार त भएन नेपालीहरू। त्यसरी ब्राउड आउटलुकले खोजौँ है। फेरि अब हामी बरोबर बैठक राखौँ। अब एउटा कुरा म बताउँ, अमेरिकनहरूले चीनले कसरी विकास गर्यो भनेर त्यहाँको रिटायर्ड अफिसरहरूलाई तिनीहरूले तिमीहरूले विदेश जाऊ, जुन देशमा जाने हो, जे भाषा पढ सबै सरकारले उनीहरूको पेन्सन बाहेक सबै पैसा दिने भनेर गरेछन्। कसैले फ्रेन्च भाषा पढ्छ भने फ्रान्समा ठाउँ छैन भने चिनमा पनि तिनीहरूले चिनिया भाषा पढेछन्। चिनिया भाषा गाह्रो, तर रिटायर्ड भएको मान्छेले चिनिया भाषा पढ्यो। हेर्नुहोस् है, हामी त पढे नपढ्ने, अलिकति गाह्रो काम गर्नु पर्यो, गाह्रो कामै नगर्ने, अल्छी हो कि के हो हामी है, दुःख नपाउने नि, दुःख नपाइकन के पनि हुन्न। अनि उसले चिनिया भाषा जस्तो त्यो उमेरमा पढेर त्यो मास्टर गरिदियो।
अनि त्यो युनिभर्सिटीमा गयो, युनिभर्सिटीमा 2-4 वर्ष पढाएपछि अनि उसले भन्यो, सबै कुरो थाहा भयो उसलाई, अब म तिमीहरूको पार्टीमा सदस्य हुन सक्छु कि सक्दैन? कम्युनिस्टहरू भनेको अन्तर्राष्ट्रवादी होइन हो? ल फरम भर भनेर फरम भर ऊ त चिनिया भाषा पनि सबै आउने भइसकेपछि त ऊ भयो। उसलाई पनि मिटिङमा राख्यो। मिटिङमा राख्दा हरेक कुरा मिटिङमा राखे। उनीहरूले सुनेको त चिनको कम्युनिस्ट पार्टीले जे निर्णय गर्छ त्यही साबित हुन्छ भन्। युनिभर्सिटीको एउटा एउटा कुरामा पनि उनीहरू छलफल गर्ने हो। उसले के विचार गर्यो भने अमेरिकामा बसेको मान्छे बढ्ता यो डेमोक्रेसी भयो यहाँ भन्ने मनमा राखेको छ। तर होइन रहेछ भने त्यसले 2 वर्षपछि थाहा भयो। त्यो युनिभर्सिटीमा त विभिन्न अञ्चलको मान्छेहरू आउने, उनीहरूको प्रान्तको मान्छेहरू आउने, हरेकले बोल्ने, हरेकले बोल्दाखेरि उनीहरूको देशको विकास, उनीहरूको ठाउँको विकास कसरी भयो भने फरक फरक अनुभवहरू उसले पाएछन् त्यहाँ। ए धेरै डेमोक्रेसी होइन रहेछ, त्यो त जानकारी लिने ठाउँ रहेछ त्यो। त्यसकारण चिनको हरेक धेरै कुरो थाहा पाउने रहेछ भन्ने कुरो यिनीहरूको यही सेक्रेसी त यही रहेछ यिनीहरूको भन्ने उसले थाहा पायो। अनि किताब लेखेछ। अनि उसले चिनिया लिट्रेचर नपढिकन हुन्न भनेर हाम्रो साहित्य पढ्ने भनेर चाइनिज लिट्रेचर भन्ने आउँथ्यो। त्यसमा गएपछि अब चिनिया भाषा बुझेपछि त उसले ट्रान्सलेसन अङ्ग्रेजीमा गर्ने भयो। त्यसले चिन बल्ल मैले थाहा पाएँ भने लिट्रेचरमा त धेरै सानसानो कुरा घरको पनि कुरा हुन्छ नि, नत्र बाहिरी कुरा मात्रै थाहा पाएर नहुने। अनि अहिले उसले नयाँ किताब लेखेछ, त्यसले धेरै पैसा कमाएछ। अब चिनमा चिनिया भाषामा किताब लेखेपछि अब करोडौँ किताब बेच्ने भयो, त्यो उसले त धेरै पैसा कमायो। अङ्ग्रेजीमा आफैले लेख्यो, त्यो झन् विदेशबाट डलर आउने भयो। यसरी पैसा कमाउने रहेछ। अब हाम्रो पर्यटन उद्योगका साथीहरूले यतातिर पनि ध्यान दिएको खण्डमा तपाईँहरू पनि किताब लेख्नुहोला, नेपालकै विषयमा भए तपाईँहरूको टुरिज्मको विषयमा पनि। मलाई लाग्छ अलिकति हाम्रो नयाँ हाम्रो पुस्ताको पनि बौद्धिक रूपले अलिकति अगाडि बढ्ने होला भन्छु। र यो कार्यक्रमको निम्ति धन्यवाद छ। हामी फेरि फेरि बैठक राखौँ। धन्यवाद।
धन्यवाद। नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायणमान रोहितज्यूलाई धेरै धेरै धन्यवाद। आज जुन हाम्रो भक्तपुरको पर्यटन विगत, वर्तमान र भविष्य सम्बन्धी र पर्यटनको गतिविधि सम्बन्धी र पर्यटनबाट हुने जुन फसल र पर्यटन विकास गर्ने सम्बन्धमा जुन मार्गदर्शन दिनुभएको छ, त्यसको निम्ति विशेष धन्यवाद। र हामी कार्यक्रमको अन्तिम क्षणमा पुगिसकेका छौँ, त्यसैले धन्यवाद ज्ञापन गरी कार्यक्रम समापन गरिदिनु हुन भक्तपुर पर्यटन विकास समितिका निवर्तमान अध्यक्ष रामसुन्दर वैद्यज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद। हामीले हरेक वर्ष पर्यटन दिवसको उपलक्ष्यमा एउटा एउटा विषयहरू उठान गरेका छौँ। भक्तपुरलाई सस्टेनेबल टुरिज्म डेभलपमेन्ट र रेस्पोन्सिबल टुरिज्म डेभलपमेन्ट गरेर भक्तपुर नेपालको उत्कृष्ट पर्यटन गन्तव्य कसरी बनाउन सकिन्छ भनेर हामीले त्यो काममा दत्तचित्त भएर लागिरहेका छौँ। किनकि भक्तपुर मात्र यस्तो ठाउँ हो जसले कलात्मक यहाँका सांस्कृतिक परम्परागत सिपहरूलाई उठान गर्न सकिन्छ र नेपालको पर्यटनमा एक किसिमको योगदान दिन सकिन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। त्यसको लागि विचार, सिप या यसका टुरिज्मका विभिन्न कम्पोनेन्टहरूलाई पनि विकास गर्नु जरुरी छ। ती विकास बिना भक्तपुर टुरिज्म डेस्टिनेसन बन्न सक्दैन। कुनै पनि मन्दिर हुँदैमा, कुनै पनि स्थान हुँदैमा पर्यटनको उद्योग हुन सक्दैन। पर्यटनको उद्योग विकास गर्नका लागि यसका विभिन्न आर्थिकदेखि, सामाजिकदेखि, राजनीतिकदेखि सबै गुण र ज्ञानहरूले पर्याप्त हुनुपर्छ भन्ने हामी अपेक्षा राख्छौँ। त्यसै उद्देश्यले हरेक वर्ष भक्तपुर नगरपालिकासँग सहकार्य गरेर भक्तपुरको एउटा विचारलाई उठान गर्ने कोसिसहरू गरेका छौँ। भक्तपुरलाई 100 वर्षपछिको किताबको आधारमा हामीले भक्तपुरलाई टुरिज्मको डेस्टिनेसन बनाउनका लागि सिपहरू के के चाहिन्छ भनेर हामीले घरेलु उद्योगसँग मिलेर पनि यहाँका ललित शैलीका उत्पादनलाई पनि कसरी यो टुरिज्म प्रडक्ट हुन सक्छ, हामीले विदेशी प्रडक्टले मात्रै धानिरहेको पर्यटनमा स्वदेशी पर्यटनले, स्वदेशी वस्तुले पनि पर्यटनलाई टेवा दिन सकिन्छ भन्ने अपेक्षा गरेका छौँ। त्यस्तै हामीले सूचनालाई पनि सूचना कसरी एकीकृत गर्न सकिन्छ, हाम्रा कथाहरू कसरी विदेशीसम्म पुर्याउन सकिन्छ, हामी कस्तो हुनुपर्छ, हामी कसरी रेस्पोन्सिबल हुनुपर्छ पर्यटनमा भनेर कुरा पनि उठाएका छौँ। यसै सन्दर्भमा आज हामीले पास्ट, प्रेजेन्ट, फ्युचर भनेर भक्तपुरको टुरिज्मको जुन सब्जेक्ट लिएका छौँ, त्यो उद्देश्यले भक्तपुर आजभन्दा 20 वर्ष, 20-25 वर्ष अगाडि र आज आउँदाखेरि टुरिज्म प्याटर्न कसरी चेन्ज भएका छ, त्यो कुरालाई पनि बुझ्न जरुरी छ। 20 वर्ष अगाडि खोलेको होटेलहरूमा 20 तल्लो थियो भने आज खोलेको होटेलमा पनि 20 तल्लो मात्र छ। त्यो किन हामीले क्वालिटी डेभलपमेन्ट गर्न सकेनौँ, हामीले त्यो व्यवसायहरूलाई किन उठान गर्न सकेनौँ, हामीसँग स्किल म्यान पावरहरू किन हुन सकेन, अर्गनाइज टुरिज्महरू किन डेभलप गर्न सकेन, त्यसका पनि धेरै हामीहरूसँग कमजोरी छ। यसलाई नीतिगत रूपमा अगाडि लान सक्यो भने, यसलाई व्यवस्थित रूपमा सम्पूर्ण भक्तपुरलाई जोड्न सक्यो भने लौमडी र दरबार स्क्वायरमा मात्र सीमित रहेको पर्यटनलाई हामीले भक्तपुरभरि फैलाउन सक्यो भने निश्चित रूपमा भक्तपुरले पर्यटनबाट फाइदा लिन सकिन्छ र पर्यटनको फाइदा ग्रासरुट लेभलमा पनि लान सकिन्छ। त्यो उद्देश्य साथ आज सूर्यको गरेको यस कार्यक्रममा हाम्रा प्रमुख अतिथि भक्तपुरका श्रद्धेय नारायणमान बिजिसेजी, भक्तपुर नगरपालिकाका प्रमुख सुमित प्रजापतिजी, अनिल दाई, गौतम दाई, दिपेश, यहाँका संस्थापक अध्यक्षज्यूहरू, यहाँका वडा जनप्रतिनिधिहरू, पत्रकार साथीहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधि गर्नुभएका सबै साथीहरूलाई म रामसुन्दर भेलीको तर्फबाट सबैलाई धन्यवाद दिन चाहन्छु र सबैसँग अनुमति लिएर यो कार्यक्रम सिद्ध्याउन पनि म घोषणा गर्न चाहन्छु। धन्यवाद।